ओके, रेकर्डिङ स्क्रिन सेयर भएछ है। आज डे 14 थ्योरम्स भ्याइयो, युनिट 4 को डेफिनेसन पनि भ्याइयो। आज हामी सबै टाइपको न्युमेरिकल्सहरू गर्छौँ। यसको त्यति धेरै छैन नै, यसमा थोरै छ न्युमेरिकल, एकदम इजी छन् यो लेसनबाट। यसको फर्स्ट न्युमेरिकल टाइप 1। के हुन्छ भन्दा हामीलाई इनपुट दिया हुन्छ, ट्रान्सफर्मेसन दिया हुन्छ। सो इनपुटहरू गिभन भयो, ट्रान्सफर्मेसनको गिभन हुन्छ, ट्रान्सफर्मेसनको कुनै कि त फर्मुला दिन्छ कि त म्याट्रिक्स दिन्छ। यो सबै पनि के हुन्छ गिभन। र अर्को हुन्छ आउटपुट, यो कति हुन्छ त नि, यही थाहा पाउने हो। हाम्रो लगभग सबै न्युमेरिकल यही तिनवटामा यही तिनटै यसैमा रिलेटेड हुन्छ क्या, यो तिनवटा मध्ये हुन्छ नि। केही छ क्वेसन? लगभग म्याक्सिमम टाइप्सहरू चाहिँ यही तिनवटामा घुमिराखेकै हुन्छ। जस्तो अब कुनैमा इनपुट देला, आउटपुट देला, ट्रान्सफर्मेसन के हो अथवा म्याट्रिक्स के हो खोज भन्छ, कुनै बेला दिन्छ। यही हो, इनपुट दियो, ट्रान्सफर्मेसन दियो, आउटपुट खोज भन्ने दुईवटा टाइप भयो। र एउटा टाइप चाहिँ लिनियर छ कि छैन भनेर त्यस्तै हो। सो बेसिकल्ली यही रिलेटेड कुराहरू हुन्छ। यो भन्न खोजेको क्वेसन कस्तो भन्दा सबभन्दा बेसिक्स टाइपको, एकदम बेसिक टाइपको क्वेसनहरू। हामीलाई पुरै फर्मुला पनि दिन्छ, यो फर्मुला दिन्छ, यसले यो गर्छ अनि त्यसो भन्ने के हुन्छ ट्रान्सफर्मेसन भनेर सोधिदिन्छ। जस्तै यसको लागि एउटा इक्जाम्पलबाटै जाउँ, एउटा म्याट्रिक्स दिएको इक्जाम्पल गरौँ, एउटा ट्रान्सफर्मेसन दिएको इक्जाम्पल गरौँ अनि जाउँ त्यहाँबाट। सो ट्रान्सफर्मेसनै दिएको चाहिँ मैले लेखेको भेटिनँ। सो यस्ता चाहिँ के अरे एउटा के त सिधै ट्रान्सफर्मेसनको फर्मुला दिने इक्जाम्पलको लागि मैले अहिले इक्जाम्पल लेख्थेँ, जस्ट एउटा हुनसक्छ। मानिलिउँ transformation of x1 x2 x3 equals to गरेर दिन सक्छ 2x1 plus x3 comma 3x1 plus x2 plus 4 comma 5x1 plus x2 minus x3, यसलाई पनि x3 भनिदिउँ। सो सपोज हामीलाई यो दियो एउटा, यो बेसिकल्ली यसको टाइप भनेको है के अरे यसै ट्रान्सफर्मेसनको हामीलाई फर्मुला दियो। यो मैले यो टाइप 1 को नि के अरे I number एउटा कि त फर्मुला गिभन हुन्छ, अर्को कि त म्याट्रिक्स गिभन हुन्छ। फर्मुला गिभन कोही छैन, ट्रान्सफर्मेसन यति दियो। त्यो टी 2 3 4 कति हुन्छ भनेर सोधिदियो कि यही हो, यो सोधिदियो। यो भनेको हाम्रो यो इनपुट भयो क्या, ट्रान्सफर्मेसनको फर्मुला यो भयो। हामीसित कुनै इनपुट भेक्टर you भनेको 2 3 4 थियो होला, यसको आउटपुट भी कति आउँछ अथवा transformation of u equals to what भनेर सोधिदिन्छ क्या, यही है। यो भनेको बेसिकल्ली बिहान लरेर हालिदिनु मात्रै सिम्पली। 2 एक्स वानको ठाउँ कति हाल्ने 2 प्लस अब एक्स थ्रीको ठाउँमा कति हाल्ने 4 कमा 3 एक्स वानको ठाउँ कति हाल्ने 2 प्लस एक्स टूको ठाउँ 3 हाल्ने प्लस 4 इन्टु एक्स थ्रीको ठाउँ 4 कमा 5 एक्स वानको ठाउँ 2 हाल्ने प्लस 3 माइनस 4। सो यो एकदम बेसिक टाइपको क्वेसन भयो है। सो यो धेरै नै इजी भयो। के दिएको हुन्छ अरे हामीलाई ट्रान्सफर्मेसन गिभन भयो, एउटा केही रुल केही फर्मुला यो यसरी गिभन हो।
यो कुरालाई भर्टिकल्ली दिन नि मिल्थ्यो है, T x one x two x three भनेर यसलाई यसरी भर्टिकल्ली लेख्न पनि सक्थ्यो यो रुललाई, two x one plus x three, three x one plus x two plus four x three गरेर जस एउटा रुल दिन्छ ट्रान्सफर्मेसन, एक्स वान योमा जान्छ, एक्स टू योमा जान्छ र एक्स थ्री योमा जान्छ भनेर दिन्छ। अनि हामीलाई कुनै पनि एउटा भेक्टर दिन्छ। भेक्टर दिँदा के हुनु पऱ्यो, input x one x two x three त्यो भेक्टरको दिइ नपऱ्यो, त्यो दिएपछि हामीले सिम्पली भ्यालु हाल्छौँ, आइहाल्यो। यो जे आयो यो एन्सर आयो कि भ्याइयो, यो हाम्रो आउटपुट आयो, यो इनपुट आयो। सो एउटा बेसिकल्ली यो टाइपको क्वेसन भयो भ्याइयो। क्वेसनले के भन्ने हुन्छ, गिभन टी इक्वल्स टु यति, अब कुनै you vector equals to यति भनेर देला, अनि फाइन्ड के अरे कस्तो क्वेसन टाइपको, फाइन्ड टियु भन्ने जस्तो क्या, टियु फाइन्ड टियु, जसमा के हुन्छ अरे टीको कुनै पनि एउटा फर्मुला रुल दिन्छ, यु भन्ने कुनै पनि इनपुट भेक्टर पनि दिएको हुन्छ, त्यसो भने फाइन्ड टियु भन्छ। यसको मैले अलिक क्वेसन चाहिँ भेट्टाइनँ। अब भएभरको जति पनि क्वेसन छ नि यहाँ सबै म्याट्रिक्सको छ नै। सो टाइप वानको नि आइआईकाले हेरौँ। Matrix related question. So यसले के देखायो भने if A equals to 2 2 1 minus 1 1 minus 3 1, then find T 1 4 अरे। ल क्या यसमा भनेपछि के के कुरा दियो अरे, हामीलाई म्याट्रिक्स दियो, यो 1 4 दिएको के हो, इनपुट हो कि आउटपुट हो? यो इनपुट दियो कि आउटपुट दियो?
इनपुट।
ओके, इनपुट दियो। सो हामीले आउटपुट निकाल्नु पर्यो। म्याट्रिक्ससित क्या थियो आउटपुट निकाल्ने कुरा के थियो भनेको यो कुरा यो म्याट्रिक्सले ट्रान्सफर्म गर्यो भने कहाँ पुर्याइदिन्छ क्या निकाल्ने। सो त्यही हो, ट्रान्सफर्मेसन भनेकै के अरे, ट्रान्सफर्मेसन 1 4 भनेकै अथवा ट्रान्सफर्मेसन अफ एक्स भनेकै एएक्स हो कि होइन, म्याट्रिक्सले मल्टिप्लाई गरिदिने हो नि त। यसलाई सोल्युसन भन्न सकिन्छ। Here given कुराहरू लेख्ने, ए इक्वल्स टु मानिलिउँ 2 1 minus 1 1 minus 3 1 यो भयो। यसलाई एक्स मानिदिउँ, एक्स इक्वल्स टु 1 4। त्यसो भने के अरे we know transformation भनेकै के अरे म्याट्रिक्सले मल्टिप्लाई गरिदिने। We know T अनि टी एक्स हो नि त, टी 1 4 लेखेको त के हो, टिएक्स हो कि होइन? टिएक्स इक्वल्स टु के हुन्छ अरे एएक्स। टिएक्स भनेकै एएक्स हो, देख्ने 2 1 minus 1 1 minus 3 1 यो भएर एक्स भनेको 1 4। ओके, ल निकालौँ एन्सर यही भयो। ट्रान्सफर्म गरेर आउटपुट के निस्कियो, रो इन्टु कलम, 2 1 जा 2 प्लस 4 गर्दा 6 आयो, 1 1 गर्दा 1 भयो, 3 4 जा 12, 1 र माइनस 12 गर्दा माइनस 11 भयो, 1 1 गर्दा माइनस 1 प्लस 4 गर्दा 3 आयो। यो हाम्रो यो वाइ हो कि यो आउटपुट हो। देयरफोर टिएक्स इक्वल्स टु यति आयो अथवा देयरफोर टी 1 4 यहाँ लेख्न पनि सकियो। 1 4 भन्ने कुरा ट्रान्सफर्म गरेर केमा पुग्यो अरे, यसमा पुग्यो। यसमा केही गाह्रो छ, त्यस्तो केही कुरा गाह्रो छ र गर्न सकिन्छ? गर्न सकिन्छ कि नै यस्तो खाले क्वेसनहरू? सो एउटा अब च्याटमा पठाउनु भएको क्वेसन चाहिँ I think एउटा यस्तै म्याट्रिक्स रिलेटेडै छ होला है।
सर एकचोटि फेरि भनिदिनु।
सो के अरे हामीलाई चाहिँ के दिन्छ अरे यो क्वेसन टाइप वानमा चाहिँ हामीलाई इनपुट दिएको हुन्छ, भनेको के कुरालाई ट्रान्सफर्म गर्ने यो दिएको हुन्छ, अनि हामीलाई ट्रान्सफर्मेसन दिन्छ कि ट्रान्सफर्मेसन दुई तरिकाले दिन मिल्यो, एउटा ट्रान्सफर्मेसनको फर्मुला दिन्छ डाइरेक्ट, अर्को के दिन्छ म्याट्रिक्स अफ ट्रान्सफर्मेसन दिन्छ कि कुन म्याट्रिक्सले ट्रान्सफर्म गर्ने दिन्छ, र त्यो ट्रान्सफर्म गरिसकेपछि के निस्किन्छ फाइन्ड गर भन्छ। सो फर्मुलाको चाहिँ ओल्ड is gold त्यति छैन, यो पनि मैले एउटा ऱ्यान्डमली दिएको। सो यो चाहिँ एउटा फर्मुला भयो, हामीलाई यो भेक्टरलाई ट्रान्सफर्म गर्न छ, यो भेक्टर ट्रान्सफर्म भएर कहाँ पुग्छ त नि भन्दै यो रुल दियो, सिम्पली भ्यालु हाल्यो, सब भ्यालु हाल्यो, एन्सर आउँछ भ्याइयो। अर्को के हुन्छ अरे हामीलाई म्याट्रिक्स दियो, यो इनपुट दियो, एउटा भेक्टर दियो। अब यो भेक्टरलाई मैले ट्रान्सफर्म गरिदिएँ भने के हुन्छ? ट्रान्सफर्मेसन भनेको त हो नि त, एउटाबाट अर्को ठाउँ पुर्याइदिने, लैदिने, त्यही हो, चेन्ज गरिदिने। अहिले के छ, सेकेन्ड डाइमेन्सनलाई थ्री डाइमेन्सनमा पुर्याइदिए रहेछ। सो म्याट्रिक्सले त्यस्तो गर्न नि पायो। सो यो इनपुट छ मेरो ट्रान्सफर्मेसन, यो देशको अर्थ के हो? यो ट्रान्सफर्मेसन लाउने केमा लाउने भन्दा यो इनपुटमा लाउने भनेको हो कि। सो ट्रान्सफर्मेसन यो इनपुटमा लाउने अरे, अनि आउटपुट कति आउँछ अथवा एन्सर कति आउँछ निकाल्ने। त्यसको लागि हामीलाई के देखाइन, ट्रान्सफर्मेसनको कुनै फर्मुला दिएको छैन, बट हामीलाई के देखा, म्याट्रिक्स गिभन छ। अब लेखौँ, गिभन भएको कुराहरूलाई राम्रोसित लेखौँ, ए लेखौँ। यो हाम्रो इनपुट भेक्टर हो, एक्स भनेर लेखौँ, एक्स हो, ए भयो, यो इनपुट भेक्टर, यो ट्रान्सफर्मेसन म्याट्रिक्स। अब हामीलाई थाहा भएको कुरा त के अरे, ट्रान्सफर्मेसन भनेकै के हो, म्याट्रिक्सले मल्टिप्लाई गरिदिने हो कि होइन? ट्रान्सफर्मेसन अफ एक्स भन्नु र एएक्स भन्नु के हो कुरा एउटै हो नि त। त्यही भनेको गरिदियौँ, म्याट्रिक्सले मल्टिप्लाई गरिदियौँ, के आयो एन्सर? यो आयो। भने कि हाम्रो कुनै एउटा टु डाइमेन्सनल स्पेसमा एउटा 1, 4 1, 4 भन्ने यस्तो टाइपको यो भेक्टर थियो। यो कुरा त चेन्ज भएर कति डाइमेन्सन, थ्री डाइमेन्सनमा पुगेछ क्या। यो थ्री डाइमेन्सनको अझ हाम्रो यतातिर 6 1 2 3 4 लगेको यता 6, वाइ एक्सिसतिर -11 यता तल र जेड एक्सिसतिर 3, सपोज यहाँ यसरी त्यो भेक्टर यसरी पुगेछ क्या। सेकेन्ड डाइमेन्सनको भेक्टर के थर्ड डाइमेन्सनमा जान पनि पोसिबल रहेछ र यसरी पुगेछ कि यसरी ट्रान्सफर्म भएछ भनेको यही हो अहिले। अनि यो ट्रान्सफर्मेसन कसले गरायो अरे, म्याट्रिक्सले, अथवा यो ट्रान्सफर्मेसनको केही रुल के को मद्दतबाट दियो, म्याट्रिक्सको मद्दतबाट दियो कि फर्मुला नदिकन म्याट्रिक्स दियो। सो यो खाले क्वेसन चाहिँ एकदम धेरै आएको हुन्छ है, के हुन्छ त नि भन्छ। सो त्यो हामीलाई सिम्पली इनपुट दिन्छ अनि म्याट्रिक्स दिया हुन्छ अनि के हुन्छ भन्छ। अब कहिलेकाहीँ के हुन्छ फेरि इनपुटै दिन्न क्या, कहिलेकाहीँ ओन्ली म्याट्रिक्स दिन्छ, त्यसो भने डिस्क्राइब the transformation भनेर भनिदिन्छ। सो च्याटमा भएको एउटा क्वेसन दिएको थिएँ, बुझ्नुभयो यो गरेको? बुझ्नुभयो होला है I think. अब म त्यही च्याटको क्वेसन यस्तै भयो जस्तो चाहिँ लाग्थ्यो क्या।
सर, यसको प्रुफ पनि आउँछ?
यसको प्रुफ त त्यस्तो प्रुफहरू त के हुन्छ र, प्रुफहरू त त्यही जुन थ्योरम गरियो त्यही प्रुफ हो। अब न्युमेरिकल्ली केही कुरा देखाइ भन्यो भने त प्रुफमा त एन्सरै निकाल भने जस्तै त भयो। अब यो त हामीले गरेको नि त, ट्रान्सफर्मेसन भनेको म्याट्रिक्स त थ्योरम गरेको नि त, त्यही अगाडि सबभन्दा फर्स्ट थ्योरम अलिक छुट्टै भयो र सेकेन्ड र थर्ड थ्योरममा यस्तै यही कुरा थियो नि त। सेकेन्ड थ्योरममा I think के सेकेन्डमा हो कि थर्ड थ्योरम भनेकै त्यो यही नै हो, ट्रान्सफर्मेसन भनेकै म्याट्रिक्स भन्ने कुरा चाहिँ। सो त्यही हो, गराएको थ्योरमहरू नै भइसक्यो है प्रुफहरू सबै, त्यही थ्योरम त्यतिबाटै आउने हो। सो मैले त्यो च्याटको क्वेसन अलि आरामसित हेर्न मिलेन, मैले त्यस्तै भयो जस्तो चाहिँ लागेको थियो। सो त्यहाँ चाहिँ एउटा क्वेसन त्यस्तै होइन, त्यो च्याटको क्वेसन भन्नु त म्याट्रिक्स देखा अनि describe the effect of transformation भनेछ होइन। सो यो पनि यही भयो, describe the effect of transformation भन्नेवालामा like यसको the mapping that has the matrix 0 1। I think यसलाई टाइप 2 बनाइदिएँ नि होला नत्र। टाइप 1 को के भयो, सिम्पली यो एकदम सबभन्दा सिम्पल टाइप भयो। हामीलाई इनपुट दिन्छ कि त फर्मुला दिन्छ कि त म्याट्रिक्स दिन्छ। फर्मुला दिने, फर्मुलामा simply x one x two x three त्यो त बुझिन्छ नि स्टार्टिङबाट यहाँबाट यो x1 हो, यो x2 हो, यो x3 हो गर्दै गर्दै हुन्छ। यो भ्यालुहरू हालिदिने, अथवा एक्स वाइ जेड टर्ममा दियो भने यो एक्स यो वाइ यो जेड हो यसरी दिया हुन्छ। यो भ्यालुहरू हालिदिने, भ्याइयो ट्रान्सफर्मेसन। अथवा यसरी नै दिया हुन्छ, आफैले दिया हुन्छ कुन पोजिसन x1 कुन x2 कुन x3 भनेर दिया हुन्छ, फर्मुला दिया हुन्छ। सिम्पली इनपुटलाई यो फर्मुलामा हालिदिने, ट्रान्सफर्मेसन आयो। अब म्याट्रिक्स दिएर रहेछ भने के गर्ने अरे?
सर, त्यो फर्मुला चाहिँ हामीले याद गर्ने हो कि क्वेसनले हुन्छ?
होइन है, क्वेसनले दिन्छ नि त। क्वेसनले के भन्छ भन्दा ट्रान्सफर्मेसन यति छ अरे, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि ट्रान्सफर्मेसनको त।
डिफ्रेन्ट डिफ्रेन्ट खाले ट्रान्सफर्मेसन हुनसक्छ, क्वेसनले डिफाइन गरे हुन्छ। यो ट्रान्सफर्मेसन भनेको यति छ, त्यसो भने ट्रान्सफर्मेसन अफ 2 3 कति हुन्छ फाइन्ड आउट गर भन्छ क्या। ट्रान्सफर्मेसन अफ x1 x2 यति छ भने ट्रान्सफर्मेसन अफ 2 3 के हो थाहा पाइ भन्छ क्या। यो त एकदम सजिलो भयो नि त। सिम्पली ल र यहाँ x1 x2 को जे जे छ रुलहरू त्यसमा हालिदिने, 2 3 हालेपछि आइहाल्छ क्या। सो त्यो भयो, त्यो आत्तिनु पर्दैन, यो सिम्पली भ्यालु सब्सटिट्युट मात्रै गर्ने हो। सो यसको पनि त्यही पनि मैले धेरै भेट्टाइनँ, म्याट्रिक्सको चाहिँ धेरै हुन्छ। म्याट्रिक्सको चाहिँ यो क्वेसन आउन सक्छ। यसमा चाहिँ के रहेछ, सिम्पली म्याट्रिक्सले मल्टिप्लाई गरिदिनु रहेछ भ्याइयो है। म्याट्रिक्स भएपछि सिम्पली म्याट्रिक्सले। ओके, त्यसलाई हामी त्यही सेकेन्ड टाइप बनाएर गरौँ त्यसो भने अर्कोलाई। सो त्यहाँ यसमा इनपुट र ट्रान्सफर्मेसन दियो, आउटपुट सोध्यो, यो टाइप वानमा। त्यसो भए टाइप टूमा के मात्रै दियो अरे, म्याट्रिक्स मात्रै दियो र डिस्क्राइब गर्ने भन्यो। टाइप आइआईमा यसमा के दियो अरे, ओन्ली ट्रान्सफर्मेसन गिभन र यसलाई डिस्क्राइब, ओन्ली ट्रान्सफर्मेसन। यो ट्रान्सफर्मेसनमा नि के दिन्छ भन्दा म्याट्रिक्स दिन्छ र यसलाई के भन्छ, डिस्क्राइब गर भन्छ क्या। सो यसमा दिने यही नै हो है, फेरि यो डिस्क्राइब गर, किनकि ट्रान्सफर्मेसन आफै दियो नि त, भ्याइयो हामी सिम्पली हेरेर भन्न सकिन्छ नि त। सिम्पली एक्स कमा वाइलाई ट्रान्सफर्म भएर के भनेछ, x comma y like x comma minus y बन्यो भने के हो, यो हामीले यसरी सिम्पली हेर्न सकिन्छ नि। कुनै एउटा पोइन्ट रहेछ, मानिलिउँ 1 कमा 1 रहेछ, अब यो पोइन्ट 1 कमा -1 बन्यो भने त यता आयो नि त यो पोइन्ट। सो यो पोइन्ट त कस्तो भयो, रिफ्लेक्सन हो नि एक्स एक्सिस भयो नि त। सो यो यस्तो भयो भने हामीले सिम्पली थाहा पाइन्छ। त्यही भएर यो ट्रान्सफर्मेसनको त्यस्तो रुल दिन्न, यस्तो एउटा क्वेसनमा म्याट्रिक्सै दिन्छ कि, अनि हामी लास्टै यही हो निकाल्ने, यो क्यारेर निकाल्ने म भन्छु। सो अहिले क्वेसन चाहिँ त्यही नै हो। इफ हामीलाई त्यो अहिलेको क्वेसनमा चाहिँ एउटा म्याट्रिक्स दिएर रहेछ, मानिलिउँ ए मानिदिउँ त्यसलाई, यो गिभन हो त्यो क्वेसन 0 1 -1 0। अब यसको ट्रान्सफर्मेसनलाई डिस्क्राइब गर भनेको क्या, यसले गर्ने लिनियर ट्रान्सफर्मेसनलाई डिस्क्राइब गर भनेको, यसले कस्तो खाले ट्रान्सफर्मेसन गर्छ। सो हामीले पढेकोमा लिनियर ट्रान्सफर्मेसन के के हुन्छ है त, लिनियर ट्रान्सफर्मेसन हुन्छ रिफ्लेक्सन, अनि अर्को के हुन्छ रोटेसन, अनि अर्को के हुन्छ सिम्पली स्केलिङ, अथवा यसलाई स्ट्रेच पनि भनिन्छ, स्ट्रेच अथवा त्यसलाई सियर पनि भनिन्छ है, स्केलिङ स्ट्रेच त्यो भयो। अनि लाइक अब यसलाई के एक्सपान्सन भनेर बुझ्न पनि मिल्यो, केही स्पेसहरू बढ्यो भने सो कन्ट्र्याक्सन। सो यही नै हो केही स्पेसहरू। अब यो सबै क्यारेर बुझ्ने भन्दा सपोज हेरी जुन यो एक्स र वाइको यो यतिलाई यति स्पेसलाई बुझे हुन्छ क्या, यति यो स्पेस के हुन्छ त्यो अनुसारले बुझे हुन्छ है। अब कुनै यहाँको पोइन्ट यहाँ गयो भने के भयो, यो के भयो रिफ्लेक्सन भयो क्या। रिफ्लेक्सन भनेको ऐना हेरे जस्तो, योपालि ऐनाको जस्तो काम केले गर्यो एक्स एक्सिसले, So reflection on X axis जस्तो भयो। अब यहाँको कुरा यहाँ गएको भए के भयो, रिफ्लेक्सनमा नि त, यो पनि ऐना हेरे जस्तो भयो, केले काम गर्यो योपालि यसले। So this is reflection on Y axis. कुनै यस्तो रहेछ भने यसलाई के भन्ने अरे हामीले रिफ्लेक्सन अन why axis. अब त्यस्तो हुनसक्छ कुनै, अब यहाँको पोइन्ट यहाँ गयो हुनसक्छ, यसलाई रिफ्लेक्सन अन वाइएनएक्स भनिन्छ, बट हामीले त्यस्तो वाइएनएक्स हेर्ने भन्दा पनि एक्स एक्सिस र why axis मात्रै हेरिन्छ। इफ हामीलाई यो नामहरू ट्याक्कै थाहा भयो यही नै हो भनेर थाहा भयो भने हामीले यसरी डाइरेक्ट भन्छौँ है, थाहा छैन भने नि एटलिस्ट यो गर्छ भनेर अलिअलि ल्याङ्ग्वेज चाहिँ लेख्ने लास्टमा। सो डिस्क्राइब the effect भन्नुको मिनिङ चाहिँ यही हो क्या, यो मध्येमा के गराउँछ, रिफ्लेक्ट गराउँछ कि रोटेट गराउँछ कि स्केल गराउँछ कि एक्सपान्सन गराउँछ कि कन्ट्र्याक्सन गराउँछ, यही कुराहरू है। सो के के गराउँछ यो कुरामा है। रिफ्लेक्सन भनेको त रिफ्लेक्सन रोटेसन त बच्चा बच्चा पढ्दा आएको थाहा होला है। अब रिफ्लेक्सन भनेको त्यो अघि कुरा भयो, रोटेट भनेको अब यहाँको कुरालाई यहाँ पुर्याउन पनि सक्यो, यहाँ पुर्याउन पनि सक्यो, एन्टी क्लकवाइज क्लकवाइज यहाँको कुरालाई पुरै यहीँ पुर्याउन पनि सक्यो। सो यसलाई नि भन्न सक्यो है रोटेसन केही कुरालाई। अब स्केलिङ भनेको के हो, स्केलिङ भनेको त्यही एक्सपान्सन एउटै यो कुरा केही कुरालाई बढाउँछ, दुइटा भनेको त एउटै मिनिङ हो। केही कुरालाई लाइक यो यतिको स्पेस थियो भने अब यसलाई चाक्लो बनाइदियो भनेको आई भेक्टरलाई नि यत्रो बनाइदियो, जे भेक्टरलाई नि यत्रो बनाइदियो, यो स्पेसलाई यत्रो बनाइदियो भन्यो भने के भयो एक्सपान्सन भयो अथवा स्केलिङ भयो। बट हाम्रो सुरुमा आई जे भेक्टर यति भयो, I vector यति भयो, यसले बनाउने स्पेस यति थियो, अब यसलाई फेरि घटाएर यत्रो बनाइदियो भने this is के भयो कन्ट्र्याक्सन भयो नि त। So this is contraction, expansion, expansion र स्केलिङ भनेको एउटै भयो, अनि रिफ्लेक्सन रोटेसन यति नै हेर्ने हामीले।
के गर्छ ट्रान्सफर्मेसन, के गर्छ यो हेर्ने। अब कुनै कुनै ट्रान्सफर्मेसन फेरि के हुनसक्छ, कुनै कुनै ट्रान्सफर्मेसनमा चाहिँ डाइमेन्सन नै चेन्ज गरिदिन्छ क्या, आर टूकोलाई आर थ्रीमा लैदिन्छ। सो कुनै कुनैलाई हामीले पनि भन्न मिल्छ डाइमेन्सन चेन्ज गरिदियो भनेर। सो चेन्ज अफ डाइमेन्सन यो पनि भयो है एउटा खाले ट्रान्सफर्मेसन। सो यति अप्सन मध्ये हजुरहरूलाई डिस्क्राइब the transformation भनेर म्याट्रिक्स दियो अनि डिस्क्राइब the transformation भन्यो भने यतिबाट एउटा हुन्छ। अब यो कति बेला हुन्छ भन्दा यो चाहिँ एम बाई एन म्याट्रिक्स भनेको स्क्वायर म्याट्रिक्स नहुँदा यसले के गर्छ, कोलुम स्पेस लिन्छ, त्यसलाई रो स्पेसमा लान्छ। सो अहिले यो कति बाई कति म्याट्रिक्स रहेछ, यो 3 बाई 2 एउटा कुनै म्याट्रिक्स रहेछ। यसले के लिन्छ अरे, कोलुम इनपुट लिन्छ र रो आउटपुट दिन्छ। अहिले त्यो 2 बाई 2 नै छ। सो यसले 2 बाई 2 टु डाइमेन्सनको लिएर टु डाइमेन्सन नै दिन्छ। सो यो सबै जति पनि कुरा छन् यी कुराहरू चाहिँ केमै हुन्छ, यो यही टु डाइमेन्सनै हाम्रो यो कुराहरू गरिन्छ। अब हायर डाइमेन्सनमा चेन्ज गर्दा चाहिँ म्याट्रिक्स सिम्पली हेरेरै थाहा हुन्छ है। म्याट्रिक्स स्क्वायर म्याट्रिक्स छैन, 2 बाई 2 अर्डरको छैन, अरू नै छ त्यो अर्डर भन्यो भने त्यति बेला हामीले योले कस्तो खाले ट्रान्सफर्मेसन गर्यो भन्दा डिस्क्राइब गर भन्यो भने यो अर्कै डाइमेन्सनमा लग्यो यो कुराहरू भन्छौँ है। सो बेसिकली हामीले भन्ने कुरा चाहिँ यही रहेछ कि यति मात्रै एउटा रहेछ कि यसले रिफ्लेक्ट गर्यो भन्ने रहेछ, कि यसले रोटेट गर्यो भन्ने रहेछ, कि यसले स्केलिङ गर्यो भन्ने रहेछ, कि कन्ट्राक्सन गर्यो भन्ने रहेछ, कि अर्कै डाइमेन्सनमा लग्यो भन्ने रहेछ। अब अहिले हेरौँ ए यो अहिले दिएकोले के गर्छ, कि कुनैले केही पनि गरेन भन्ने नि हुनसक्छ। अब अहिले दिएको म्याट्रिक्सले के गर्यो त्यही हेर्नु पऱ्यो कि। त्यसो भए के गर्यो हेर्नको लागि एउटा हामी पोइन्ट हेरौँ न simply. Let x equals to x1 x2 be a vector, be a vector। त्यसो भने ax कति आउँछ, त्यसो भने ax चाहिँ आउँछ के अरे, ax भनेको ट्रान्सफर्म भएर हुने कुरा। त्यहाँनिर मैले एउटा कुनै ऱ्यान्डमली x1 x2 point लिएँ भने यसले कति देखाइदिन्छ त नि, के बनाउँछ यसले त्यो कुरा हेरौँ है। ax लिएँ भने 0 1 -1 0 into x1 x2, यसलाई गर्ने रो इन्टु कलम गर्ने हो नि त। यो गर्दा कति आयो, माइनस x2 कति आयो, ए row into column, row into column. So AX यति आयो। यसको मिनिङ के हो, that is x हाम्रो कति हो, x1 र x2, that is x1 र x2 के कुरामा चेन्ज भयो अरे, अब माइनस x2 र x1मा चेन्ज भयो। त्यसो भने यो कुराले के गर्यो हेर्न सकिन्छ ल। हामीले कुनै पोइन्ट लियौँ हेरौँ अनि के गर्यो थाहा हुन्छ। सपोज यही हो। अब हामीले फिगर नि बनाइ भने भने त यस्तो फिगर बनाउन पनि सक्यो। अब हामीले यही कुरा एउटा x1 र x2 एउटा पोइन्ट लिएर हेरौँ न। सपोज हामीले यहाँको पोइन्ट 1, 2, 1, मैले 2, 1 भन्ने यो पोइन्ट लिएँ। त्यहाँदेखि मेरो ट्रान्सफर्म गरेपछि मेरो आउटपुट के आउनु रहेछ अरे, मैले 2, 1 इनपुट लिएँ भने 2, 1 को आउटपुट के निस्किन्छ,
-1।
-1 comma 2।
Minus one comma two.
ल हेरौँ -1 comma, okay यसलाई Plot गरौँ है त।
Minus one comma two.
यो मेरो कुनै 2, 1 भेक्टर थियो, यस्तो भेक्टर बनाउने र यो -1, 1 2 भयो, यहाँ पुग्यो नि त। यो भेक्टर मेरो के भयो अरे, यता पुग्यो। यहाँको भेक्टर मतलब यहाँ पुग्यो। यो के भयो, कुन खाले ट्रान्सफर्मेसन भएको हेर्नु त, रिफ्लेक्सन। रिफ्लेक्सन ओन्ली एक्स एक्सिस र वाइ एक्सिसमा मात्रै हेर्नु, अरूमा पर्दैन। So reflection on X axis, reflection on Y axis भयो र यो त्यो मध्ये कुनै एउटा भएर एक्समा रिफ्लेक्ट भएको भए त यता आउनु पर्थ्यो, वाइमा रिफ्लेक्ट भएको भए यही लाइनमा यहाँ आउनु पर्थ्यो नि त। बट अहिले यहाँ होइन कि यहाँ पुग्यो। सो के रिफ्लेक्ट भयो र यो यहाँ आउनु पर्थ्यो, रिफ्लेक्सन भएको यहाँ आउनु पर्थ्यो, नत्र यो बच्चा बच्चा पढाइ भए यो फर्मुला थाहा नै हुनुपर्ने। यो भनेको एक्स कमा why मेरो माइनस why comma x भयो जस्तो, रोटेसन थ्रु प्लस नेगेटिभ भनेको यो डिरेक्सनमा नेगेटिभ डिग्रीले रोटेट भयो। अब के 90 डिग्रीले यो डिरेक्सनमा 90 डिग्रीले रोटेट भयो भन्ने। अब 90 डिग्री पनि थाहा छैन यो बच्चा चाहिँ यो फर्मुलाहरू हुन्थ्यो नि यस्तो।
अहिले यस्तै त भयो, यो फर्मुला एक्स कमा वाइ लेखेको भए यो भयो। अब यस्तो थाहा छैन भने सिम्पली रोटेसन भयो भनिदियो हुन्छ। यो रोटेसन क्यारे थाहा भयो भन्दा यता हेर्ने, रिफ्लेक्सन हुनलाई के हुनुपर्छ अरे? त्यो पोइन्ट जे हो त्यसकै सिधा लाइन कि यता कि यता हुनुपर्छ कि रिफ्लेक्सन। अहिले यसको सिधा लाइन त छैन नि त, वानमा त छैन नि त, यो पोइन्ट अहिले त टूमा पुग्यो नि त why. So अथवा अर्को कुरा के गर्नु भने एक्स वान र एक्स टू फ्लिप भयो, एक्स वान र एक्स टूको पोजिसन फ्लिप रहेछ भने यो कुरा के हो? रोटेसन हो क्या। बुझ्नुभयो? सो हिन्टहरू चाहिँ मैले हिन्ट दिन्छु त्यही। If x र वाइको पोजिसन फ्लिप भएन, साइन फ्लिप भयो भने that is reflection. If X Y अथवा एक्स वान एक्स टूहरूको के पोजिसन नै फ्लिप भयो भने that is rotation. Position flip भयो भने रोटेसन, पोजिसन फ्लिप नभइकन साइन मात्रै फ्लिप भयो भने रिफ्लेक्सन, पोजिसन र साइन केही पनि चेन्जै भएन भने त त्यो त जे भयो त्यही भयो है। सो अहिले हाम्रो यति आयो क्या। अब हामीले सिम्पली यो कुरा रोटेसन रहेछ, मैले यहाँ इक्जाम्पल गरेर एउटा थाहा पाएँ, नत्र यति कुरा चाहिँ थाहा पाएको हुनुपर्छ कि यसले के जनायो भनेर थाहा पाउनुपर्छ है। अब यसलाई लेख्ने हो हामी ल्याङ्ग्वेजमा, this is a rotation. Rotation यति मात्रै लेख्दै नि हुन्छ, अथवा एकदम अझै जान्ने भयो अघि जस्तै ट्याक्कै बुझिए 90 डिग्रीबाटै यो थाहा भने this is the rotation through अथवा about, this is the rotation about 90 degree through origin, about 90 degree through origin. So simply यसरी डिस्क्राइब गर्ने है। सो यसरी डिस्क्राइब गर्ने। अब यसरी डिस्क्राइब गर्ने हो त भने अब यसमा म नि केही हिन्ट दिन चाहेँ है त। त्यसो भए सिम्पली यस्तो डिस्क्राइब के को लागि आउँछ, डिस्क्राइबमा एउटा के आउन सक्छ अरे हिन्टहरू यो टिपिराख्नु, के भयो भने कसरी थाहा पाउने। एउटा आउन सक्छ रिफ्लेक्सन। रिफ्लेक्सनको हाम्रो मात्रै यहाँ आउने लगभग त्यही दुईवटा पोइन्ट मात्रै हो। अन एक्स एक्सिस, एक्स एक्सिसमा रिफ्लेक्सन भयो भने मैले कुनै point x one comma वा एक्स टू लिएँ भने मेरो पोइन्ट के बन्छ अरे, यो पोजिसन त स्वाइप हुन्न तर यिनीहरूको एरिया एक्स टूको साइन चाहिँ चेन्ज हुन्छ। भनेको थियो नि त, यहाँको point x one comma x two थियो भने यो के हुन्छ अरे एक्स वान चाहिँ यही हुन्छ बट एक्स टू यहाँ तल आउँछ नि त, नेगेटिभ हुन्छ। एक्स एक्सिसमा रिफ्लेक्सन चाहिँ त्यही हो है, x one minus x two यो हुन्छ। अन why axis यस्तो आयो, ट्रान्सफर्मेसन गर्दा यस्तो एन्सर निस्कियो भने है, अन why axis भयो भने एक्स वान एक्स टू भयो भने के आउँछ यो minus x one comma x two यो वाला आउँछ। अर्को बुझ्नु रोटेसन। रोटेसनमा सिम्पली के हुन्छ अरे एक्स वान कमा एक्स टूको फ्लिप हुन्छ, x one comma x two flip भएर x two comma x one बन्छ। अब साइन जुन जे होस् प्लस माइनस जे होस् मतलब भएन है, जुन जे भने सिम्पली रोटेसन चाहिँ हो, त्यो रोटेसन हो। अब इफ इक्जाममा ट्याक्कै पुरै थाहा पाइन्छ होइन, अब यहाँको लगभग यहाँको यो दुइटाले 90 जस्तो बनाउँछ लाउँछ, 90 हो एकदम कन्फर्म छ भने लेखिदिने। अब यहाँको पुरै पुरै यहीँ गयो यही लाइनमा गर्छ भने त यो त 180 हो, 180 त सिम्पली हेर्दै थाहा हुन्छ। 180 थ्रु रिफ्लेक्ट, 180कोमा चाहिँ फेरि यो चेन्ज हुने है, यो स्वाप कतिमा हुन्छ अरे त्यो प्लस माइनस 90 अथवा प्लस माइनस 270मै हो है। फेरि यो स्वाप हुने पनि 180मा चाहिँ पुरै दुइटै साइन चेन्ज हुन्छ है। 180मा मैले यसलाई पनि थप्न चाहँदैन। ल यो पोजिसन चेन्ज भयो, एक्स वान एक्स टू के भयो अरे पोजिसन चेन्ज भयो, प्लस माइनस त्यस्तो भयो भने के अरे प्लस माइनस 90 अथवा प्लस माइनस 270बाट के हुन्छ अरे रोटेसन हो। But x one comma x two यो चेन्ज त भएन तर दुइटै नेगेटिभ भइदिए, minus x one minus x two यो दुइटै नेगेटिभ भइदिए पनि यो पनि के अरे रोटेसनै हो। यो चाहिँ कतिबाट अरे 180 डिग्रीबाट है। सो यो माथिकोलाई जस्ट रोटेसन भनेर लेखे भयो, 90 270 प्लस माइनस के छुट्याउन सकिन्छ भने एकदम राम्रो त्यो लेख्दा, त्यो नलेखे पनि केही भएन, यो रोटेसन हो मात्रै भनेर लेखे नि भयो। 180को वाला चाहिँ ल अब छुट्याउन सकियो है त, 180 वाला त्यही हो। एक्स वान र एक्स टू आयो त्यो एन्सर के अरे minus x one minus x two भइदियो भने के हुन्छ अरे। सो अहिले कस्तो एन्सर भन्दै मैले है यो मैले यो इनपुट लिएको थिएँ, यो आउटपुट यस्तो आयो भने है मैले यो कम्पेरिजन गरेको नि। सो यो हामीले त भनेपछि म्याट्रिक्स देखाउने के अरे input x one x two suppose हानिदिने अनि हामीले आउटपुट निकाल्छौँ र इनपुट र आउटपुटलाई हेरेर कम्पेरिजन गर्ने, के पोजिसन प्लेसहरू चेन्ज भएको कि भएको छैन त्यो तरिकाले यो। अब यसको नि अझै एक्ज्याक्ट चाहियो भने यसको नि एक्ज्याक्टै लेखिदियो त नि सम्झिन सकिन्छ भने रोटेसनको है। अघि यस्तो minus x two comma x one आयो भने यो के अरे प्लस 90 डिग्रीबाट रोटेसन, अथवा सब प्लस मात्रै गरौँ है त। ल 90 डिग्रीबाट रोटेसन, यस्तो आयो भने 180बाट rotation, x one comma x two चाहिँ मेरो फ्लिप भएर x two comma minus x one आयो भने चाहिँ यो के अरे 270बाट रोटेसन। 270 भनेको माइनस 90 हो, यो प्लस 90 भनेको फेरि माइनस 270। अब हामी माइनसतिर नजाऊँ, यतिबाट रोटेसन भएको भनेर बुझौँ है त। ल रोटेसनको यही हो, रोटेसन आउन सक्ने पोसिबिलिटीहरू है। रिफ्लेक्सन आउन सक्ने पोसिबिलिटी यही हो, एक्स एक्सिस र why axis मात्रै आउँछ। रोटेसन अनि यो तिनवटा आइदर कि यो दुईवटा अप्सनको आउँछ म्याट्रिक्सले गर्दा, कि यो तिनवटा मध्ये त्यहाँ आउँछ है। टु बाई टू म्याट्रिक्सको कुरा गर्दामा यहाँ हामी यो सबै के अरे टु बाई टू म्याट्रिक्सको इफेक्टहरू भने रिफ्लेक्सन, रोटेसन, थ्री बाई थ्रीको नि हुनसक्ला है। त्यो चाहिँ थ्री बाई थ्रीको यो त यहाँ अलिक गरिने, अब यो सबै टु बाई टू भयो भन्ने। अब अर्को चाहिँ के हुन्छ अरे स्केलिङ अथवा एक्सपान्सन। स्केलिङ अथवा स्केलिङ भनेकै एक्सपान्सन र कन्ट्र्याक्सन दुइटैलाई स्केलिङ भनिन्छ, त्यही भएर मैले एक्सपान्सन र कन्ट्र्याक्सन नै लिएँ है त। एक्सपान्सन कुनै पनि point x one comma x two चाहिँ के आइदियो भन्दा एउटा scalar times x one x two आइदियो, अथवा यसलाई भित्रै लेख्दिनँ म, K times x one comma K times x two contraction. यति बेला हेरौँ त यो के अरे के, यसलाई नि म के वान र के टू लेखिदिन्छु। के वान के टू दुइटै बराबर छ र यो दुइटै के छ वानभन्दा ठुलो छ भने त्यस्तोवालालाई हामीले के भन्छन् एक्सपान्सन। एक्जाम्पलको लागि एक्स वान एक्स टू लिँदा two x one comma two x two यस्तो आइदियो भने यो के भयो अरे एक्सपान्सन भयो। अब के वान के टू बराबर छ बट यो वानभन्दा सानो छ, जस्तै वान बाई टू, यसैमा one by two one by two भएको भए यो के हुन्थ्यो अरे कन्ट्र्याक्सन। अनि के वान र के टू नै बराबर छैन, के वान के टू बराबर छैन, यिनीहरू ऱ्यान्डमली छ भने यस्तो आहा बट ऱ्यान्डम आहा। एक्स वान एक्स टूको भनेको पोजिसन स्वाप त भएन बट यहाँ ऱ्यान्डम नम्बरहरू आहा, ट्याक्कै अघिको जस्तै ट्याक्कै दुईटै नेगेटिभ नेगेटिभ पनि भएको छैन, ऱ्यान्डम जुनसुकै नम्बर आइदिएन त्यस्तो भन्यो भने त्यो इफेक्ट के हुन्छ सियर हुन्छ है, त्यस्तो इफेक्ट चाहिँ। सो यो सबै यो इफेक्ट एक्सपान्सन कन्ट्र्याक्सन र यो सियर यो सबै इफेक्ट चाहिँ हाम्रो के हो स्केलिङको इफेक्ट हो है। सो यसलाई सिम्पली यो एक्सपान्सन कन्ट्र्याक्सन र सियरमा कुन हो छुट्याउन सकिएन भने सिम्पली सियर मात्रै भनिदिए पनि भयो है। ओके बुझिन्छ यतिसम्म बुझियो? केही क्वेसन छ? केही क्वेसन छ कि नै?
छैन छैन सर।
ओके सो त्यसो भए यो हाम्रो भयो, लगभग यो भयो हामीले के अब यो भयो। अब देखेन यो चाहिँ सबै टु बाई टू म्याट्रिक्सका इफेक्टहरू भए, लाइक अर्थात् त्यही हो टु बाई टूले नै गराउने हो। हामीलाई इक्जाममा दियो भने चाहिँ त्यही हो टु बाई टूकै डिस्क्राइब गराउने यो। अब अर्को एउटा खाले नै हुन सक्यो, त्यो चाहिँ के अरे change of dimension. Change of डाइमेन्सनमा कस्तो हुन्छ अरे एउटा matrix A m by n अर्डरको आउँछ, जसमा के हुन्न एम र एन बराबर हुन्न। त्यसो भने यसले आरएनलाई केमा लिएर जान्छ अरे आरएममा लिएर जान्छ। सो यसले एन अर्डरको भेक्टरलाई एम अर्डरको भेक्टरमा लान्छ, एम डाइमेन्सनको। सो एन डाइमेन्सन भेक्टर भनेको टू आयो भने त्यहाँ टू लेख्ने, two dimension vector is converted to m dimension vector. So यही हो है ल भाइ, इफेक्ट अफ म्याट्रिक्सहरू यही नै हुन् कि चेन्ज अफ डाइमेन्सन हो कि एक्सपान्सन कन्ट्र्याक्सन सियर भनेको सबै स्केलिङ मध्ये एउटा हो कि रोटेसन र रिफ्लेक्सन हो। यो स्केलिङमा फेरि के वान र के टूमा नि कस्तो हुन्छ भने यहाँबाट सिम्पली यति बुझ्यो होला, सियर दुईवटा बराबर भएन, लाइक यो टू आउने, यो थ्री, अथवा मेनली खासमा चाहिँ वान हो, एउटा चेन्ज नहुने वानै हुने, अर्को चेन्ज हुने टाइपको, बट हामीले कमन लिएर त्यस्तो गराउन सकिन्छ है। सो यसलाई सिम्पली के वान र के टू इक्वल छैन भने हामी बुझ्यो होला। के वान र के टू यहाँ two x one comma three x two आयो भने यो के को इफेक्ट हुन्छ अरे, यो सियरको इफेक्ट हुन्छ। सियर भनेको एक साइड मात्रै तानिदियो जस्तो के, कि वाइतिर मात्रै बढी तानिदिने कि एक्सतिर मात्रै तानिदिने क्या यो। ओके, सो यो भयो ल। अब यो त भयो, यो के अरे इफेक्ट अफ म्याट्रिक्स के हुन्छ, म्याट्रिक्सको ट्रान्सफर्मेसनको इफेक्ट के हुन्छ। ल भर्खरै गरेको यो कुराको इफेक्ट के भयो अरे, यस्तो भयो। ल ध्यान म अर्को क्वेसन दिन्छु, यो क्वेसन भन्ने त यो क्वेसन सल्भ गरेर मलाई भर्खरै भनिहाल्ने, धेरै टाइम लाउन्न। यसको इफेक्ट चाहिँ के हुन्छ, 2 0 0 2को इफेक्ट के हुन्छ। ल मैले यसलाई कुनै एउटा म्याट्रिक्स एक्स वान एक्स टूले गरेँ भने एन्सर कति आउँछ, यसको इफेक्ट के के निस्किन्छ ल भन्नु त। ओके, भन्नु यसलाई सल्भ गर्नु के हुन्छ यसको इफेक्ट। बीमा गरेर भन्ने है, यहाँ स्क्रिनमा गर्ने। ओके, ल यसलाई हेरौँ त। ल के हुन्छ अरे, रो इन्टु कलम गर्दा कति आयो, टु एक्स वान। यहीँ यहाँ गर्ने होइन कि स्क्रिनमा, रो इन्टु कलम गर्दा टु एक्स टू। ल ओके, सो यस्तो एन्सर निस्क्यो है। भनेको यसमा के हुन्छ अरे, यसलाई त्यही अघि जस्तै ल्याङ्ग्वेज चाहिँ राम्रोसित गर्नु। मेरो एक्स वान र एक्स टू यसरी गयो अरे भनेपछि यो कुन हाले भयो ल भन्नु त, अघिको हेर थाहा भइसक्यो कुन भयो, कुन हाले ट्रान्सफर एक्सपान्सन भयो है।
एक्सपान्सन।
यो एक्सपान्ड भयो भनेको भेक्टर स्पेस एक्सपान्ड भयो। मेरो एक्स वान एक्स टू भन्ने पोइन्ट मेरो सब बढ्यो भनेको त्यहाँ भएको सबै जुन हामीले are two space लिएका हुन्छौँ त्यो स्पेस बढ्छ है। सो त्यही हो ल। ओके ओके, अब हामी नेक्स्ट क्वेसन हेरौँ। अब हामी नेक्स्टमा जाऊँ है त। ओके।
सर, त्यो चेन्ज अफ डाइमेन्सन एकचोटि देखाइदिन्छु न।
ओके, यसलाई यस्तो गर्नु है, मैले यो एकचोटि हेरेको सियर चाहिँ फेरि अलि त्यो हुनको लागि x one plus x two भएर के एक्स टू भयो भने मात्रै यसलाई ट्याक्क सियर भन्न पाइँदो रहेछ। सो यसलाई चाहिँ सिम्पली स्केलिङ मात्र भनेर लेख्ने है त। त्यसो भए के वान र के टू बराबर भएन भन्यो भने अरू त्यस्तो आयो भने यसलाई के अरे सिम्पली स्केलिङ मात्रै, यसलाई स्केलिङ हल्का सियर हुनलाई अझै भेरी अझै स्पेसिफिक भयो त्यो कुरा। सो हामी त्यति स्पेसिफिक नलेखौँ, यसलाई सियर नलेखौँ होइन, मात्र के अरे एक्सपान्सन कन्ट्राक्सन कि त scaling. Okay, change of dimension चाहिँ यो है। कुनै कुनै म्याट्रिक्सले चाहिँ फेरि के गर्छन्, जुन चाहिँ लोवर डाइमेन्सनलाई अप्पर डाइमेन्सनमा पनि लान्छ कि हायर डाइमेन्सनलाई लोवर डाइमेन्सनमा ल्याउनु पनि छ कि, सिम्पली एन डाइमेन्सनको इनपुट लिन्छ, एम डाइमेन्सनको आउटपुटमा पुर्याइदिन्छ।
भयो सर।
ओके, सो अब हामी गर्दैछौँ यहाँभरिको सबभन्दा धेरै इम्पोर्टेन्ट टाइपको क्वेसन, टाइप 3 हाम्रो हो, is transformation linear. र यो कुरा ध्यान दिनु भने यो म्याट्रिक्समा चाहिँ सोध्दैन फेरि। यो अहिलेको टाइप 2 क्वेसन के मात्रै भयो, ट्रान्सफर्मेसन दिन्थेन, के मात्रै दिन्थ्यो अरे, ट्रान्सफर्मेसनको रुल नदिकन म्याट्रिक्स मात्रै दिन्थ्यो। त्यसलाई म्याट्रिक्सबाट हामीले ट्रान्सफर्मेसन गर्ने अनि त्यही त्यो एन्सरलाई कम्पेयर गर्ने, अहिले मैले दिएको हिन्टमा कम्पेयर गर्नु, त्यहाँबाट जे जे आउँछ त्यही त्यही लेख्नु। अब अहिलेलाई के भयो, अहिलेलाई फेरि हामीलाई म्याट्रिक्स दिन्न, ट्रान्सफर्मेसन रुल मात्रै दिन्छ अनि लिनियर छ कि छैन भनेर सोध्छ। अब किन हो म्याट्रिक्स नदिने भन्दा हामीले थ्योरम पढायो हो कि होइन, म्याट्रिक्सले गर्ने जुनसुकै ट्रान्सफर्मेसनमा नि के हुन्छ अरे, लिनियर हुन्छ। त्यसलाई त सोध्ने कुरै भएन क्या। यो म्याट्रिक्सले गर्ने ट्रान्सफर्मेसन लिनियर हो भनेर त्यसो त्यो सोध्नु त अर्थ नै भएन क्या त्यसको, किनकि जुनसुकै म्याट्रिक्सले पनि गर्ने ट्रान्सफर्मेसन अलवेज के हुन्छ अरे, लिनियर हो। त्यही भएर बरु हामीलाई यस्तो खाले क्वेसन आउँदा सल्भ गर्नु दुईवटा तरिका हुन्छ। एउटा तरिका के, हामीलाई ट्रान्सफर्मेसनको रुल लाउने, अब त्यसमा हामीलाई एक्सवाई देखायो भने ठिकै छ, नदिए पनि एउटा एक्सवाई कुनै भेक्टर एक्सवाई भेक्टर सपोज गर्ने र अल्फा बिटा स्केलर सपोज गर्ने र एक्सवाई गरेर यसरी अल्फा टिएक्स प्लस बिटा टिवाई यो देखाउन सक्यौँ भने एस it is linear भन्न पाइयो। अथवा यो ट्रान्सफर्मेसनसित रिलेटेड कुनै म्याट्रिक्स झिकाल्न सक्यौँ भने नि एस it is linear भन्न पाइयो। हामीलाई यो म्याट्रिक्स झिकाल्नुभन्दा चाहिँ यही गर्न सजिलो हुन्छ, सो हामी यो फलो गर्छौँ है। सो यो थर्ड टाइप अफ क्वेसन के अरे, ट्रान्सफर्मेसन लिनियर छ कि छैन, र यो सबभन्दा इम्पोर्टेन्ट टाइप अफ क्वेसन पनि हो, यहाँ मध्येमा सबभन्दा धेरै आउने क्वेसन है I think यही होला। ल अब यसको हामी एउटा क्वेसन लियौँ, त्यो क्वेसनबाट गरौँ है, ट्रान्सफर्मेसन लिनियर छ कि छैन। सो हामीलाई दिएछ म्यापिङ टी आर थ्रीबाट आर थ्री भेक्टर स्पेसबाट आर थ्रीमै गरेछ, डिफाइन बाई। त्यो फर्स्ट टाइप अफ क्वेसन पनि यसरी नै दिन्छ है, इफ ट्रान्सफर्मेसनको फर्मुला दियो भने यसरी नै डिफाइन बाई भनेर दिन्छ क्या रुलै। यो रुल दिएपछि हामीले त्यो घोकिराख्नु परेन। X one x two x three यो भनेको T x one x two x three equals to 2x1 plus x3, 3x1 plus x2 plus 4 and 5x1 plus x2 minus x3 is linear or not. ल यसको लागि हामीले के देखाउने अरे, T alpha x plus beta y equals to alpha TX plus beta, एउटा यो देखाइ नै हुन्छ बिटिवाई। अर्को मेथड के छ अरे, म्याट्रिक्स खोज्ने, योसित रिलेटेड म्याट्रिक्स खोजे पनि हुन्छ। यो चाहिँ एकदम झ्याउ हुन्छ, यो हामी गर्दै गर्दैनौँ, बट तरिका यो पनि हुन्छ भन्ने। अर्को अझै तरिका नै हुन्छ, त्यो भनेको ट्रान्सफर्मेसनकै हाम्रो अर्को डेफिनेसन थियो नि, यस्तै यस्तै हो, डी टु ए नै जस्तै हो, जसमा टिएक्स प्लस why equals एकचोटि हामीले के देखाउँछौँ, टिएक्स प्लस टिवाई, र यो देखाउँदा चाहिँ यो दुईवटा एकैचोटि देखाउनुपर्छ है, भन्नाले एउटा फर्स्ट गरेर यो देखाइ नि भयो, लाइक एउटा क्वेसनको एउटा सोल्युसनमा चाहिँ यो दुइटै देखाउनुपर्छ, अल्फा टिएक्स यति मात्रै देखाइ नि हुन्छ। सो यो तरिकाले गरे नि भयो, माथिको तरिकाले गरे नि भयो, जुन तरिकाले गरे नि भयो, यो दुइटामा जुन देखाए पनि भयो। सो आखिर दुइटामा उही हो, हामीले एक्स र why suppose गर्नु मन रहेछ, यसमा अल्फा र बिटा दुइटा सपोज गर्नु पऱ्यो, यसमा अल्फा मात्रै सपोज हानिदियो हुँदो रहेछ। ल यहीबाट देखाउनु सजिलो होला, योबाट गरे नि भयो, योबाट गरे नि भयो, नत्र दुइटैबाट गरिदिने भने पनि गरिदिन्छु म है। ल सोल्युसन के गर्ने अरे, हजुर भन्नु।
बाट गरिदिनु न भनेको।
कुन तलको माथिको?
के अरे स्केलर दुइटा लिएर।
अँ त्यही हो त नि, अल्फा र यही हो, दुइटा स्केलर अल्फा र बिटा। सोल्युसन पहिला गिभन लेखौँ, म त्यो दुइटैबाट गर्दैन, टी डाइरेक्ट यस्तो नै लेखौँ न, x one x two x three ट्रान्सफर्मेसनको formula लेख्ने पहिला। Two x one plus x three 3x1 plus x2 plus 4 र 5x1 plus x2 minus x3। र अब मानौँ है, अब चाहिँ मान्ने हो सबै question. Let x equals to एक्सलाई अब यही x1 x2 x3 मानिदिउँ। फेरि यहाँ x1 x2 x3 भएर मैले यो माने होइन है, फेरि यो झुकिन्छ भने म यु र भी मानिदिन्छु, त्यही नमान्नु त्यहाँदेखि ल यु माने, यु भनेको के माने u1 u2 u3। So यो ऱ्यान्डमली पोजिसन मात्रै हो भनेर बुझ्ने है, यो यही हुनैपर्छ, यहाँ एक्सै हाल्न पाइन्छ अरू हाल्न पाइन्न जस्तो होइन। सपोज एक्स कमा वाइको ठाउँ 2 कमा 2 भने जस्तै अथवा 2 कमा 3मा एक्सको भ्यालु के हो 2, वाइको भ्यालु के हो 3 भनेको यो एक्स र वाइ त के हो नि भेरिएबल हो नि, यिनीहरूको ठाउँ जेन ल्याएर हाल्न पाइयो नि। यो पनि त्यस्तै है, x1 x2 x3को ठाउँ अब मैले you vector suppose हान्यो भने मैले यहाँ के ल्याएर हाल्छु अरे u1 u2 u3 ल्याएर हाल्छु है। सो यो कुरो बुझ्नु मैले। सो मैले मानिदिएँ एउटा भेक्टर you माने र अर्को भेक्टर भी मान्छु, and v equals to v1 v2 v3 be vectors and alpha comma beta be scalars। अब then के हुन्छ हेरौँ है त।
सर, दुईवटा भेक्टर किन लेट गर्नुभयो?
हजुर,
दुईवटा भेक्टर नै किन लेट गर्नुभयो?
दुईवटा हाम्रो यो दुईटै तरिकामा चाहिँ यही छ है, एक्स र वाइ भनेको यसमा भेक्टर हो, दुईवटै देखाउनु पर्यो। यो तरिकाले देखायो नि एक्स र वाइ दुईवटा भेक्टर हो, डिफिनेसन अनुसारै के छ यही छ कि। सो ट्रान्सफर्मेसनको के अरे लिनियर ट्रान्सफर्मेसनको डिफिनेसनै यही छ, जसमा हामीले दुईवटा भेक्टर चाहिन्छ चाहिन्छ क्या। सो क्वेसनले त यस्तोमा दिने कुरा भएन, सिम्पली ट्रान्सफर्मेसनको रुल मात्रै दिन्छ, हामीले लिनियर देखाउने हो, त्यो र दुईवटा कन्सिडरै गर्नु पर्यो।
हजुर हजुर, बुझेँ।
त्यो डिफिनेसनै त्यही हो क्या। सो युभी यो भयो। ल अब देखाने, अब हामीले के निकालौँ अरे, पहिला टियु मात्रै निकालौँ, ध्यान टियु निकालौँ अनि टिभी निकालौँ है। टियु त्यसो भए के हुन्छ, टियु भन्यो भने T u1 u2 u3 हुन्छ, that is 2 u1 plus u3, 3 u1 plus u2 plus 4, 5 u1 plus u2 minus u3। Similarly TV चाहिँ के भयो, T v1 v2 v3, 2 v1 plus v3, 3 v1 plus v2 plus 4 र 5 v1 plus v2 minus v3। मेरो दुइटाको भ्यालु निकालेँ। के गर्छु भने म फर्स्टै मेथड फलो गरिदिएँ ल। Now T alpha x plus beta y भनेको यो भन्दा पनि पहिला alpha x plus beta y निकालौँ न, सजिलो होला। Alpha x plus beta y कति हुन्छ अरे, यो भनेको alpha u1 u2 u3 plus beta v1 v2 v3। यो भनेको दुईटा जोड्दा के हुन्छ, alpha u1 plus beta v1, alpha u2 plus beta v2 र alpha u3 plus beta v3 हो। अब हामीले के निकाल्ने अरे, टियु निकाल्यो मैले, टिभी निकाल्यो। अब T alpha u plus beta v भनेको मैले के लेख्न पाएँ, T alpha u1 plus beta v1, alpha u2 plus beta v2 र alpha u3 plus beta v3 हो। अब मैले यहाँ गरेँ अस्ति, अब मेरो यो कुरा x1 जस्तो भयो है, यो पुरै कुरा मेरो के जस्तो भयो x2 जस्तो भयो, र यो सबै कुरा मेरो के भयो x3 जस्तो भयो है। मैले यो फर्मुला लाउँछु, त्यहाँदेखि के रहेछ अरे फर्मुला त,
सर, त्यो नाउको तल alpha u plus beta
you र भी है, यु र भी है, एक्स होइन यो, मैले यहाँ भ्यालु चाहिँ यु र भी हालेको थिएँ। ओके, सो अब यो हाल्दा कति हुन्छ अरे 2। अब x1 भनेको यसको लागि के अरे, यो सबै हो कि x1। So 2 मैले 2 x1 हालेँ है बल्ल, प्लस अब के गर्ने अरे x3, x3 भनेको त फेरि के हो, यो सबै हो, 2 x1 plus x3 गरेँ है। यो गरेँ। अब अर्कोलाई के हो 3 x1 plus x2 पनि छ त, प्लस 4 छ है, यस्तो छ नि। र अब लास्टमा के छ अरे? 5 x1 plus x2 minus x3 छ है। सो यो हालेको त बुझ्नु भयो नि है, यहाँ केही त्यस्तो कन्फ्युजन छैन नि। मैले alpha u plus beta v निकालेँ, यो नै एउटा नयाँ भेक्टर भयो। सो ट्रान्सफर्मेसन अफ यो नयाँ भेक्टर भनेको यस्तो लेख्न पाइयो। अब यसमा यो पुरै भनेको एक्स कम्पोनेन्ट हो कि, यो पुरै भनेको why component, यो पुरै भनेको जेड कम्पोनेन्ट आएको, अथवा यो x1 component, यो x2 component, यो x3 component. अब मैले यसलाई सल्भ गर्दै गर्दै गएर लास्टमा के एन्सर निकाल्नु पर्यो अरे? Alpha TU plus beta TV, यो निकाल्न सकेँ मैले। अब यसलाई गर्दै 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 गएर भन्यो भने यो लिनियर भयो, यो निकाल्नै मिल्दैन कहिले जे गरे पनि भन्यो भने यो भएन लिनियर है। ल हाम्रो हेरौँ यहाँ त्यो यो दुइटा मैले भ्यालु अलरेडी निकाल्छु अहिले कम्पेयर गर्नलाई। ल यसलाई अब हामी सल्भ गर्दै जाऊँ, त्यहाँ निकाल्न मिल्छ कि मिल्दैन हेरौँ। भनेको सिम्पली के होइन, अल्फा अल्फा भएको एकतिर लिएर आउने, किनकि हाम्रो अल्फा you हो नि त, alpha transformation u plus beta transformation v देखाउने हो। सो यसलाई पनि अब क्यारेर छुट्याउने कसरी त्यो यु र भी निकाल्ने भन्दा सिम्पली अल्फा अल्फा भएको टर्मलाई अगाडि ल्याइदिउँ, बिटा बिटा भएको ल्याइदिउँ, अनि यसलाई दुईवटा भेक्टरमा टुक्राइदिउँ। सो यसलाई 2 alpha u1 plus 2 beta v1 plus alpha u3 plus beta v3, 3 alpha u1 plus 3 beta v1 plus alpha u1 plus beta v2, के यहाँ v2 u2 है, alpha u2 beta v2 plus 4 र यसलाई 5 alpha u1 plus 5 beta v1 plus alpha u2 plus beta v2 minus alpha u3 minus beta v3। र यसलाई अब त्यो दुईवटा भेक्टर आयो क्यारेर छुट्याउने यताउति कसरी थाहा हुन्छ अरे? अल्फा अल्फा भएको टर्मलाई एकतिर, बिटा बिटा भएको टर्मलाई एकतिर, अथवा योबाट डाइरेक्ट दुईवटा भेक्टर छुट्याइदियो हुन्छ क्या। एउटा भेक्टर लेखौँ जहाँ अल्फा अल्फा मात्रै लेख्ने। अब फर्स्ट भेक्टर लेखौँ, के मात्रै लेख्ने अरे? 2 alpha u1 plus 2 plus 2 alpha u1 plus alpha u3, यो गरौँ, भ्याइयो। यहाँबाट अल्फा आएको छैन नि, अब तल लेखौँ अल्फाको 3 alpha u1 plus alpha u2, अरू छैन छैन। अब 5 alpha u1 plus alpha u2, यहाँबाट सबबाट अल्फा कमन लिन मिल्छ, अनि अल्फा ट्रान्सफर्मेसन अफ you जस्तो भयो नि त यो त मिल्यो। अब प्लस अब अर्कोमा के गर्ने अरे? बिटा बिटा भएको लेखिदिनु मिल्छ है, यो 2 beta v1 plus beta v3, यो मिल्यो नि त। यो दुइटा जोडे भए, यो फर्स्ट फर्स्ट कम्पोनेन्ट जोडे भए यो सुरुको आउँथ्यो। सो हामीले गरेको मिस्टेक छैन, यो करेक्टै छ। अब यसलाई के लेख्ने? 3 beta v1 plus beta v2 हो रे। यो भयो, यो पनि लेखियो, यो पनि लेखियो, बिटा पनि लेखियो, अब हामीले अल्फा पनि लेखियो। अब यो फोरलाई चाहिँ कहाँ लेख्ने त नि? त्यसो भए यहाँ यो कुरा रह्यो नि त, बिटा बिटा एकतिर लेख्ने अरे, अल्फा अल्फा एकतिर लेख्ने। त्यसो भए फोरलाई कहाँ लेख्ने? अथवा फोरलाई अलि लास्टमा लेखिदिउँलाई त्यो। ल त्यहाँ हेरेन भयो, यो भयो। र हाम्रो 5 beta v1 plus beta v2 यो आयो, माइनस बिटा भी थ्री, यहाँ यो पनि छुटेछ, यहाँ माइनस अल्फा you three छुटेछ, यहाँ माइनस अल्फा you three. So यो हो। यहाँ त मेरो अब यहाँ एउटा फोर मात्रै छ नि त, भनेको अब लास्टमा एउटा भेक्टर बनाइदिउँ जसमा बाँकी नम्बर भएको पनि लेखौँ। यहाँ त्यस्तो अल्फा बिटा नआएको कुनै नम्बर छ? छैन, जिरो लेख्ने। यो बिचमा छ कुनै? छ, कतै छ फोर। लास्टमा छ कुनै? छैन, जिरो लेख्ने। अब यहाँ बिचको पनि फोर नआएको भयो भने यहाँ के लेख्थ्यौँ हामी? जिरो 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 भनेको लेख्नै पर्दैन क्या। सो अब हेरौँ त, यो सबैबाट त अल्फा कमन आउँछ क्या भन्नुमा डाइरेक्ट अल्फा निकाल्दै, नत्र अल्फा अनि 2 u1 plus u3 यसरी लेख्न मिल्थ्यो कि मिल्थेन? अनि यसा नि अल्फा, यसा नि अल्फा कमन लिएर फेरि यो तिनैबाट अल्फा कमन लिएर म्याट्रिक्स बाहिर झिकाल्न मिल्थ्यो नि त। सो मैले योपालि के गरिदिएँ, सबै टर्ममा अल्फा भएको कारणले सिधै म्याट्रिक्सबाट बाहिर अल्फा निकालिदिएँ। That is मेरो के बाँकी रह्यो? 2 u1 plus u3, 3 u1 plus u2, 5 u1 plus u2।
plus beta, 2 V1 plus V2, 3 V1 plus V2, minus U3 छुट्यो, अनि यता 5 V1 plus V2 minus V3 र प्लस 0 4 0। ल हेरौँ त, यो भनेको हाम्रो ट्रान्सफर्मेसन अफ you हो। 2 U1 plus U3 भनेको यो हो नि त। यो के अरे? Transformation of U. So alpha transformation of U, ठिक छ। यो पनि के अरे? Beta transformation of V, beta transformation of V, ठिक छ हो। तर यहाँ लास्टमा के रहिदियो? 0 4 0 रहिदियो क्या। त्यसो भन्ने यो लिनियर रहेछ कि रहन्छ यो ट्रान्सफर्मेसन? ल भन्नु त।
लिनियर हुँदैन होला।
हुन्न। किन अरे लिनियर हुन त हाम्रो यति मात्र आएको भए लिनियर हुन्थ्यो कि। यसले बिगारिदियो कि भनेको यहाँ पनि यो फोरले बिगारिदियो कि। यो पनि जिरो भएको भए त हामीले यो लेख्नै पर्थेन लास्टमा। अल्फा अल्फा भएको लेख्थ्यौँ, बिटा बिटा भएको लेख्थ्यौँ। सो यो आइदियो नि त। यो त हाम्रो डिफिनेसन होइन त्यो यो गर्ने चाहिँ।
माथि छ त प्लस फोर।
हजुर?
माथि टियुमा छ त प्लस फोर, होइन त?
भन्नाले?
माथि माथि। सुरुमा गर।
त्यही हो। हामीले
त्यहाँनिर प्लस छ त।
प्लस फोर के छ?
माथि माथि, अलि माथि हो नि त।
हजुर। अझै माथि।
हो, यहीँनिर हो, त्यहाँनिर टिभीमा छ त प्लस फोर पनि।
यो प्लस फोर होइन?
माथि माथि माथि, अझै माथि।
ए भीमा आ यहाँ।
टियुभी।
त्यो पनि भयो साँच्ची, यो पनि भयो। त्यहाँ त साँच्ची यसलाई लेख्न नि पाइएन यिनीहरू कुनै लाइन। यो टियु लेख्न पाइएन यहाँ त साँच्चै प्लस फोर चाहियो नि त। सो यसलाई यत्तिकै भयो, यसलाई यो स्टेप पनि गर्नु भएन। गुड अब्जर्भेसन है। त्यो पनि यहाँ यो टियु भएन है अझै। के अरे, यहाँ प्लस फोर छुट्यो कि, यहाँ पनि प्लस फोर छुट्यो। अनि यहाँ चाहिँ यो छुट्टै भेक्टर आयो कि। अब यो फोरलाई लगेर म यहाँ दुइटामा जोड्छु भन्न त मिल्दैन। एउटा फोर छ, एक ठाउँ मात्रै जोड्न मिल्यो कि एउटा फोरलाई। सो यसलाई यो दुइटा एड गर्ने है, योसित जिरो, यहाँ फोर आउँछ, यहाँसम्म जोड्न सकिन्छ, यसलाई सकिन्न। अथवा यसलाई योसित लगेर जोड्न सकिन्छ। यो एउटा मात्रै भेक्टर छ कि यसलाई योसित जोड्न सकिन्छ कि यसलाई योसित मात्रै जोड्न सकिन्छ, दुइटैसित मिल्दैन। सो I think एउटासित मात्रै त्यसरी लेखे नि भयो। त्यहाँ त प्लस फोर पनि छुट्यो है हाम्रो। सो यसलाई ट्युब पनि भन्न पाइएन, टिभी पनि भन्न पाइएन। त्यहाँ यसलाई लेखिदिउँ त, यो दुइटालाई त जोडिदिने भए, जोडिदिन नि पाइयो। जोडिदिने भयो भने के हुन्छ? यहाँ त्यही पनि यहाँ जोड्यो भने यहाँ बिटा फोर आउँछ। सो मिल्दै मिल्दैन कि। अब यो केही नै भएन है भनेपछि अझ त हाम्रो त झन् टियु पनि निस्केन कि। यो टियु पनि आएन, यो टिभी पनि भएन, यो झन् के हो के हो भेक्टर आयो। सो हामीले कुनै पनि हिसाबमा सल्भ गरेर निकाल्न सकियो र TU plus alpha TU plus beta TV यस्तो त निकाल्न सकिएन नि त। अब यो त हाम्रो आउँदै आएन। सो यतिमै रोकिने है। त्यसो भए त्यहाँ प्लस फोर प्लस फोर दुइटैमा छुटेछ है। सो यतिमा रोकिने। अब हाम्रो लिनियर भएन कि यो हामी त बनाउनै सकिन्न। अब त्यहाँ फोर कहाँबाट ल्याउने अब? सो यो अब यहाँ एउटा मात्रै फोर छ, यसलाई यता जोड्छु भने नि फेरि बिटाले मल्टिप्लाई भएर जोडिएला। सो त्यो पनि मिल्दैन हाम्रो। यो एउटा अथवा एउटा मात्रै छ फोर, त्यहाँहरू हेऱ्यो नि भयो, एउटा मात्रै छ, यसलाई कहाँ कहाँ जोड्ने? यो दुइटा जोड्दा त त्यही हुन्छ नि। यो दुइटा जोड्दा त्यसलाई beta three beta V1 plus V2 plus four हुने भयो। सो यो फोरमा बिटा हुन्न। सो यहाँ फोर बाई बिटा आउँछ। सो यहाँ फोर ल्याउनै सकिन्न क्या। यहाँ फोर बाई बिटा आउँछ। यो एक ठाउँ मात्रै जोडे नि, यहाँ दुइटै फोर भएका भए नि यो गर्न मिल्थेन है। दुइटै फोर भएका नि एउटा फोर यहाँ गर्दा फोर बाई बिटा, यहाँ गर्दा फोर बाई अल्फा आउँथ्यो कि। यहाँ फोर मात्रै भए कि आउँथेन। सो एउटा हाम्रो यहाँ पनि मिसिङ भयो, यहाँ कुराहरू आएन। सो यो टियु भएन, टिभी पनि भएन। That is the transformation is not linear. यहीँबाट लेख्ने नि, the transformation is not linear. So हाम्रो ट्रान्सफर्मेसन लिनियर भएन है। ओके, सो एउटा चाहिँ म होमवर्क दिएँ त्यो गराउने, त्यो चाहिँ लिनियर हुन्छ है।
सुरुवात देखाउन न सर।
ल हेर्नु, यो चाहिँ ट्राई गरेर आउनु है। यो चाहिँ 3x plus 2y x minus 5y 3x plus 4y यो लिनियर हुन्छ कि हुन्न? यो चाहिँ के गरेको एक्सवाई मात्रै कन्भर्ट भएको है। सो एक्सवाई कन्भर्ट भयो भने मान्ने एक्स एउटा u vector u1 u2 मान्ने, v vector v1 v2 मान्ने, अनि तिनीहरूको एन्सर चाहिँ यति आउँदो रहेछ। यो लिनियर हुन्छ कि हुन्न? सो हाम्रो यो चाहिँ is this ल is this linear or not है।
अलिक तल गरिदिनु।
त्यो ट्राई गरेर आउने, मिस्टेक भने भोलि। अब हाम्रो लास्ट एउटा क्वेसन टाइप बाँकी रह्यो, त्यति यसो एकछिनमा भनिदिन्छु भयो।
तल। अझ तल गरिदिनु।
ओके।
स्क्रिनसट। ल, लास्ट गरौँ।
ल भ्याइयो, यहाँ त ट्रान्सफर्मेसन is not linear भनेर नि भ्याइयो। सो एउटा ट्रान्सफर्मेसन लिनियर हो कि होइन भनेर यो I think यो चाहिँ लिनियर आउँछ होला है। यो लिनियर हाम्रो यसो पनि हेर्न सकिन्छ, कुनै पनिमा डाइरेक्ट एउटा नम्बरसित यति जोडिदियो नि त, यो कहिले लिनियर हुन्न है। यो नम्बरसित भेक्टर नआइकन ओन्ली नम्बर मात्रै आएको, भेक्टरै नभइकन आछ भने चाहिँ यो क्वेसन हेर्दै तपाईँ थाहा पाउन सक्नुहुन्छ यो नट लिनियरै हो। यसमा चाहिँ अहिले सबै आएको नि number vector number vector mix भएर आएको, यो सबै भयो है। ओके, यस्तो क्वेसन त भन्नुको अब सबभन्दा हाम्रो लास्ट टाइप अफ क्वेसन पनि त्यही है, त्यो हामी गर्दैछौँ र त्यति गरेपछि चाहिँ भइन्छ हाम्रो क्वेसन टाइप। सो टाइप 3 भयो। त्यसो भने क्वेसन टाइप 4 यसमा चाहिँ कस्तो, यो टाइप 1 सित हल्का लिङ्क छ है। यसमा पनि के इनपुट हेरौँ, इनपुट ट्रान्सफर्मेसन यो भनेको आइदर के हुन्छ र फर्मुला अर म्याट्रिक्स हुन्छ, अनि त्यसपछि के हुन्छ आउटपुट हुन्छ। अब यो पालि चाहिँ के हो, एउटै इनपुट गिभन हुन्छ, आउटपुट गिभन हुन्छ, यो वाट हुन्छ कि यो है हाम्रो मेन कुरा। इनपुट दिया हुन्छ, आउटपुट दिया हुन्छ, ट्रान्सफर्मेसन क्याटर खोज्ने, फर्मुला खोज्ने कि म्याट्रिक्स खोज्ने त्यो पनि हुन्छ। अब यसमा चाहिँ यस्तो बेला हामीले म्याट्रिक्स खोज्न ठिक हुन्छ। यो बेला फेरि इनपुट दिया हुन्छ, आउटपुट दिया हुन्छ भने म्याट्रिक्स खोज्न सकिन्छ क्या। किन भन्दा अब यहाँ एउटा यो फर्मुला टिप्नु, यसको लागि हिन्ट चाहिन्छ भने हिन्ट के भन्छ, म्याट्रिक्स इन्टु इनपुट गऱ्यो भने के आउँछ अरे हाम्रो आउटपुट आउँछ, यो है हाम्रो हिन्ट। सो अनि म्याट्रिक्स खोज्यो भने हामी त्यसलाई फर्मुला लान सकिन्छ, अनि फर्मुला कुनै पनि फर्मुला छ भने त्यसलाई म्याट्रिक्स पनि लान सकिन्छ है। सो लाइक कुनै पनि ट्रान्सफर्मेसनको फर्मुला दियो भने त्यसको हामी म्याट्रिक्स पनि खोज्न सकिन्छ, म्याट्रिक्स भने त्यसलाई फर्मुला पनि लान सकिन्छ। सो यो जुन टाइप 4को क्वेसन छ, यस्तो क्वेसन के अरे हामीलाई इनपुट दिएको हुन्छ, आउटपुट दिएको हुन्छ, यो बेला हामीले के खोज्न पर्यो अरे म्याट्रिक्स, किनकि म्याट्रिक्स भने यसलाई ट्रान्सफर्मेसनको फर्मुला पनि कन्भर्ट गर्न मिल्छ इजिली। सो यो अब त्यहाँ पठाउनु भएको क्वेसन चाहिँ I think old is gold छ होला है। सो हामीसित एउटा क्वेसन छ भनेको देख, given u equals to 1 1 3, यो भर्टिकल लेख्ने होरिजेन्टल लेख्ने यही है, भेक्टरहरूलाई त मतलब हुन्न है। 3 2 2 ट्रान्सफर्मेसन अफ you चाहिँ 4 1 1 1, ट्रान्सफर्मेसन अफ भी चाहिँ -5 1 -3 3, यो देखायो भने W equals to 5 4 4, TW equals to what र y equals to 2 1 7, TY equals to what। Okay, यो निकाल्ने है, यो निकाल्न पर्यो। अब यो निकाल्दा हेर्नु त, यो त क्वेसन हेर्दा त क्वेसन 1 जस्तो देखियो। सो 1 र यो क्वेसन टाइप 4 दुइटा मिक्स जस्तै हो, जसमा हामीलाई के भयो इनपुट भयो, आउटपुट के आउँछ भनेर सोध्यो। आउटपुट के आउँछ भनेर सोध्नको लागि हामीलाई के थाहा हुनु पर्यो अरे ट्रान्सफर्मेसन थाहा हुनु पर्यो। ट्रान्सफर्मेसनको कि त फर्मुला थाहा हुनु पर्यो कि त म्याट्रिक्स थाहा हुनु पर्यो नि त। हो यो टीको के फर्मुला के म्याट्रिक्स। अब त्यो कहाँ आउँछ भन्दा हेरी यतिबाट आउँछ क्या, योबाट यो क्वेसन 4 जस्तो भयो, जसमा के भयो यो इनपुट हो, यो पनि इनपुट हो, यो के हो आउटपुट हो, यो पनि के हो आउटपुट हो। सो इनपुट छ, इनपुट छ, क्या अरे आउटपुट छ, आउटपुट छ। ल अब हेर हेर, अब हामीले यहाँबाट के थाहा पाउने अरे यो इनपुट हामीलाई इनपुट दिया हुन्छ, आउटपुट दिया हुन्छ। सो हामीले सिधै फर्मुला खोज्न अलिक गाह्रो हुन्छ। पहिला हामीले के खोज्छौँ अरे म्याट्रिक्स, म्याट्रिक्स मात्रै खोज्ने भयो नि, खोजे भयो, त्यही म्याट्रिक्स मात्रै निकाले नि भयो।
किनकि म्याट्रिक्सले पनि ट्रान्सफर्मेसन जनाउँछ। अथवा म म्याट्रिक्सलाई फर्मुला लान्छु भने पनि भेरी इजी छ, त्यो गर्न नि पाइयो। बट पहिला त यो त खोज्न पऱ्यो है। अब म्याट्रिक्स हेरेर खोज्ने, त्यो होइन। म्याट्रिक्स खोज्ने भन्दा पहिला म्याट्रिक्स कुन अर्डरको हो त्यो खोजौँ क्या। र अहिले हेरौँ त हाम्रो इनपुट कति कति डाइमेन्सनको भेक्टरहरू छ इनपुटमा, आर कति छ, यो कति डाइमेन्सनका भेक्टरहरू हुन्, एउटा दुईवटा तिनवटा, तिनवटा डाटा कतिको, आर थ्रीको हो, यो कतिको हो, आर फोरको। सो म्याट्रिक्सले आर थ्रीलाई आर फोरमा लान्छ नि, यो त पढेको नि त। कति बाई कति म्याट्रिक्सले लान्छ यसलाई, ल भन्नु त। आर थ्रीलाई आर फोरमा 3 बाई 4 म्याट्रिक्सले लान्छ कि 4 बाई 3 म्याट्रिक्सले लान्छ? भनेको मैले भन्न खोज्नु बुझ्नु भने हामीलाई इनपुट दिया हुन्छ, हामीलाई आउटपुट दिया हुन्छ। हामीले इनपुट र आउटपुटबाट के अरे म्याट्रिक्स ट्रान्सफर्मेसन के हो खोज्न पर्यो। र ट्रान्सफर्मेसन खोज्दा हामीलाई सिधै ट्रान्सफर्मेसनको फर्मुला भन्दा म्याट्रिक्स खोज्न सजिलो हुन्छ। र म्याट्रिक्स खोज्दा पनि म्याट्रिक्सको सबभन्दा सुरुमा हामीले अर्डर खोज्न पर्यो क्या। अहिले म्याट्रिक्सको अर्डर कुन हुन्छ ल भन्नु त। आर थ्रीलाई आर फोरमा लग्यो भने कुन अर्डरको म्याट्रिक्स भयो? अब आर टूलाई आर टूमै लगायो भए 2 बाई 2 नै हुन्थ्यो, आर थ्रीलाई आर थ्रीमै लगायो भने 3 बाई 3 हुन्थ्यो। बट are थ्रीलाई आर फोरमा लग्यो, कुन कुन अर्डरको म्याट्रिक्स भयो? 3 बाई 4ले लान्छ कि 4 बाई 3ले लान्छ?
3 by 4।
3 by 4ले।
हाम्रो के थियो? आरएन टु आरएम, कुन रो कुन कोलुम हो? This is row, this is column. So input के को लिने अरे? कोलुमको। सो यो हो कि 4 बाई 3ले लान्छ। इनपुट केले लिन्छ अरे? कोलुमले। आउटपुट केले दिन्छ अरे? रोले। सो अनि हामी म्याट्रिक्स त के हो? रो इन्टु कोलुम गरेर होइन लेख्ने, row by column. So 4 by 3ले रहेछ। सो हामीले त्यो थाहा पाइसक्यौँ है। हामीले यति भएपछि त्यो लेख्ने, यो लेख्यौँ। त्यो भने the matrix that converts अथवा that transform R3 to R4 लेख्ने भयो। That transform R3 to R4 is of order, कुन अर्डरको हुन्छ अरे? 4 by 3, m by n. So this is m, this is m है। एन इनपुट चाहिँ के हुन्छ अरे? कोलुमहरू इनपुट हुन्छ, रोहरू आउटपुट हुन्छ। सो यो भयो। त्यो भने so let the matrix be मानौँ अब A equals to 4 by 3 को म्याट्रिक्स, चारवटा कोलुम तिनवटा रो, एकै यार चारवटा रो तिनवटा column, first row first column, first row second column, first row third column, second row first column, second row second column, second row third column, third row first column, third row second column, third row third column र fourth row first column, fourth row second column र फोर्थ रो। हाम्रो यो भयो म्याट्रिक्स, यो रहेछ म्याट्रिक्स। अब यो सबै इलिमेन्टको भ्यालु थाहा पाउनु पऱ्यो, सबैको भ्यालु थाहा पाइयो भने त्यही हो हाम्रो ट्रान्सफर्मेसन गर्ने कुरा। म्याट्रिक्सै एउटा ट्रान्सफर्मेसन हो त। सो म्याट्रिक्स थाहा भयो भने नै हाम्रो ट्रान्सफर्मेसन आयो। अनि त्यो म्याट्रिक्सलाई योसित मल्टिप्लाई गर्ने, डब्लुसित मल्टिप्लाई गर्ने टिडब्लु आउँछ, त्यो म्याट्रिक्सलाई वाइसित मल्टिप्लाई गर्ने टिवाई आउँछ। सो यो म्याट्रिक्स थाहा पाइयो भने, इफ थाहा पाइयो भने, अब इफ थाहा पाइएन भने त फेरि के हुन्छ, त्यो छुट्टै कुरा छ। अब होइन यो पनि गाह्रो थाहा पाउने। अब मैले हिन्ट के भने अरे, matrix into input equals to के अरे आउटपुट। म्याट्रिक्स इन्टु इनपुट गरियो भने हाम्रो के आउँछ अरे आउटपुट। अब इनपुट आउटपुट त अलिक छरेका नि त, लाइक इनपुट नै दुईवटा आउटपुट नै के छ दुईवटा। अब एकुनचोटि गर्नुभन्दा हामीले सबै इनपुटको नै एउटा नयाँ म्याट्रिक्स बनाइदिन्छौँ क्या। सो भन्नु खोजेको अब हामीले के गर्छौँ अरे, नाउ ए भनेको त्यो लेख्छौँ है, यो ए भन्ने म्याट्रिक्स लेख्यौँ। अब इनपुटलाई कसरी लेख्छौँ अरे, एकुन्डा एकुन्डा नगरिकन एकैचोटि दुईवटा इनपुटलाई कम्बाइन गरेर लेखिदिन्छौँ कि। यो यु र भीलाई एकैचोटि यो एउटा इनपुटको रूपमा लेख्छौँ। त्यो भनेको के हो भन्दा यो फर्स्ट कोलुम यो सेकेन्ड कोलुम त्यसरी बनाएर लेख्ने कि। युलाई 1 1 3 अगाडि लेखिदिएँ मैले, भीलाई 3 2 2, भीलाई 3 2 2। सो अब अरू इनपुट भएको भए नि यसरी कोलुममा थप्दै जाने है, जति इनपुट भएको भए नि। सो हाम्रो अहिले यति हो इनपुटहरू यति। अब यी दुइटालाई जहाँ लेखे नि हुन्थ्यो, बट अर्डर चाहिँ यो मिल्नुपर्छ कि। यो के हो, युको इनपुट हो नि त, युको इनपुट के हो फर्स्ट कोलुम, भीको इनपुट के हो सेकेन्ड कोलुम हो भने यता नि फर्स्ट कोलुम के हुनु पर्यो, युको आउटपुट हुनु पर्यो क्या। र सेकेन्ड कोलुम के हुनु पर्यो, भीकै आउटपुट हुनु पऱ्यो कि। भन्न खोजेको हामीलाई इनपुटहरू पनि धेरै दिन्छ, आउटपुटहरू पनि धेरै दिन्छ, तिनीहरूलाई हामीले के अरे एउटा म्याट्रिक्स बनाएर लेख्ने। कुनचोटि भेक्टर म्याट्रिक्स मल्टिप्लिकेसन गर्नुभन्दा एकैचोटि म्याट्रिक्स र म्याट्रिक्स मल्टिप्लाई गर्नु ठिक हुन्छ, त्यही भएर त्यसरी लेख्ने। अब अहिले हाम्रो के भयो, अहिले यु र भी के अरे इनपुट यसरी लेख्यो। त्यसो भने यता लेख्दा पनि फर्स्ट कोलुमको फर्स्ट कोलुममै लेख्नुपर्छ है आउटपुट, सेकेन्ड कोलुमको आउटपुट सेकेन्ड कोलुममै लेख्नुपर्छ है। यो अर्डर चाहिँ बिगार्नु हुन्न फेरि। जसरी एउटै म्याट्रिक्समै लेखिदिन पाइयो, भएभरको इनपुट भएभरको आउटपुट सबलाई, बट हल्का अर्डरको चाहिँ ध्यान दिनु पऱ्यो सुरुमै स्टार्टिङ। अब यहाँ फेरि भिला अगाडि लेखे पाए नि हुन्थ्यो, भिला अगाडि युला पछाडि लेखे भए नि हुन्थ्यो, त्यो गरे भए यहाँ पनि फेरि त्यो चेन्ज गर्नु पर्थ्यो। यहाँ पनि भीको इमेजलाई अगाडि, लाइक भीको आउटपुटलाई अगाडि, युको आउटपुटलाई पछाडि त्यहाँ लेख्नु पर्थ्यो। अहिले त हामीले सिधा सिधा अगाडि अगाडि लेख्यौँ है, युलाई अगाडि, त्यहाँ युको 4 1 1 1 4 तिनवटा 1 छ, सो 4 1 1 1 छ। अर्को के छ, -5 1 -3 3, -5 1 -3 3, यो टाइपको छ। सो अब यहाँ खोज्न पर्यो। ल अब यहाँ के छ भने त्यो म्याट्रिक्स छ, ए हुन पनि त्यो छ है, यो पुरै लेख्ने। ल अब यो रो इन्टु कोलम भने के हुन्छ, यो रो इन्टु यो कोलम, यो रो इन्टु यो कोलम भने अब म झ्यापझुप इक्वेसन म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लाई भएर के भयो, यो फर्स्ट रो इन्टु यो फर्स्ट कोलममा गर्दा के आउँछ, A11 plus A12 plus 3 A13 आउँछ। त्यस्तै गरेर 3 A11 plus A12 2 A12 plus 2 A13 आउँछ। त्यस्तै गरी हाम्रो A21 plus A22 plus 3 A23 आउँछ। त्यस्तै गरी 3 A21 plus 2 A22 plus 2 A23 यो आउँछ। रो इन्टु कोलम आउँछ गरौँ है। अब A31 plus A32 यो क्या आएको बुझ्नु नि, अहिले मैले यो खासै यहाँ लेख्नु भने लेखेको छैन। अनि यसको यो रो इन्टु यो कोलुम भयो है, यो कोलुम भयो अहिले। सो रो इन्टु कोलुम गरिदिएको छ र 3 A33। अब के भयो, अब यो रो इन्टु यो कोलुम गर्ने पालि आयो। सो त्यो गर्दा त्यही त okay, 3 A31 plus 2 A32 plus 2 A33। त्यस्तो अब लास्टको A41 plus A42 plus 3 A43 र 3 A41 plus 3 A42 plus 2 A42 plus 2 A43 equals to 4 1 1 1 1 -5 1 -3 3। अब यो सबलाई इक्वेट गर्ने मान्छे, अब योबाट इक्वेसन बनाउने, योलाई यो फर्स्टलाई यो फर्स्टसित फोरसित, यसलाई योसित इक्वेट गर्नु। ल हेरौँ न यहाँ गनौँ इक्वेसन कतिवटा बन्छ। यसलाई त्योसित इक्वेट गर्छु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा इक्वेसन बन्छ। बट हामीले खोज्न पर्ने भ्यालु त के हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9 10 11 12 छ। यसको मिनिङ यो अब हजुरहरूले यत्रो थाहा भइसकेपछि यहाँ तल गरेर राख्न चाहिँ पर्दैन, मैले ल राम्रोसित गर्थेँ। यसको मिनिङ के हो भन्दा हामीले यो म्याट्रिक्स थाहा पाउनै सकिन्न क्या। That is अब यहाँ डाइरेक्ट लेख्ने, since there will be 8 equation, यहाँबाट आठवटा इक्वेसनहरू बन्छ होइन, अननोन छ 12, 12वटा अननोन छ। इक्वेसन र अननोन के हो, बराबर भयो भने बल्ल अननोनको भ्यालु थाहा पाउन सकिन्छ नि त, धेरै भन्दा थाहा पाउन सकिन्न। लाइक थाहा पाउन सोल्युसन पनि एक्जिस्ट गर्ला बट इन्फाइनाइटली मेनी हुन्छ। अनि यहाँ चाहिँ हामीलाई इन्फाइनाइटली मेनी म्याट्रिक्स थाहा पाएर चाहिँ काम भएन है, हामीले एउटा फिक्स ट्रान्सफर्मेसन थाहा पाउनु पऱ्यो नि त, यो पोइन्टलाई कहाँ लान्छ थाहा पाउनु पऱ्यो नि त, ऱ्यान्डमली जहाँ पनि लान्छ भनिदियो भने त हामीले के गर्ने के गर्ने, त्यसरी भएन नि त, हामीलाई ऱ्यान्डमली एन्सर आउनु भएन, एउटा स्पेसिफिक आउनु पऱ्यो। So since there will be 8 equations and 12 unknowns, we cannot find the unique matrix भनेको ठ्याक्कै एउटा कुन म्याट्रिक्सले त्यो ट्रान्सफर्मेसन गर्ने त we cannot find the unique matrix, we cannot find the unique matrix of यो है। ल हामीले योपालि के रहेछ अरे म्याट्रिक्स थाहा पाउन सकिएन। ल त्यसो
लास्ट स्टेप एकचोटि भनिदिनु न।
ओके, लास्ट स्टेप के हो भने अब हामीले म्याट्रिक्स र योलाई मल्टिप्लाई गऱ्यौँ है। यो पनि मैले अहिले गर्दै कि यो गर्न चाहिँ पर्दैन, म माथि नै भनिदिन्छु कहाँ गएर रोकिने भनेर है। अहिले चाहिँ म्याट्रिक्सलाई मल्टिप्लाई गऱ्यौँ। मल्टिप्लाई गर्दा त हामीलाई थाहा नि त म्याट्रिक्सहरूलाई त इक्वेट गर्नुपर्छ नि त। यसलाई हामी 4सित इक्वेट गरिन्छ, यसलाई 5सित इक्वेट गरिन्छ, यसलाई 1सित इक्वेट गरिन्छ, फेरि यसलाई 1सित, फेरि यसलाई 1सित इक्वेट गर्छ। यसरी इक्वेट गर्दा हाम्रो इक्वेसन कतिवटा आउँछ अरे? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा इक्वेसन बन्छ। बट हाम्रो टोटल फाइन्ड आउट गर्न पर्ने भ्यालु त यो कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12वटा भ्यालु छ क्या। 12वटा भ्यालु खोज्न चाहिँ हाम्रो आठवटा मात्रै इक्वेसन आउँछ। त्यसको मतलब हामीले एउटा ठ्याक्कै म्याट्रिक्स त थाहा भइहाल्यो, त्यस्तो भयो भने सोल्युसन एक्जिस्ट हुन त सक्छ, बट युनिक सोल्युसन चाहिँ एक्जिस्ट हुन्न कि, इन्फाइनाइटली मेनी मात्रै हुन्छ। र यो केसमा हामीलाई इन्फाइनाइटली मेनी सोल्युसनको केही मतलबै हुन्न क्या, किनकि हामीलाई त ठ्याक्कै यही म्याट्रिक्स चाहियो नि त। ठ्याक्कै रिफ्लेक्सन हो भने रिफ्लेक्सन चाहियो, रोटेसन हो भने रोटेसन, ए जे पनि हुनसक्छ भनिदियो नि त। अब हामीले कुन ट्रान्सफर्मेसन फलो गर्ने? सो भएन, त्यहाँदेखि हामी कहाँबाट रोकिने, मैले यो अहिले गर्नको लागि बुझाइदिएँ। अब हामी यहीँबाटै हेर्न सक्छौँ है। हामीले म्याट्रिक्सको जुन अर्डर थाहा पायौँ नि, अब हामी त्यहाँबाट स्टार्ट हुन सक्छौँ। हाम्रो अर्डर कति अरे? 4/3 भनेको म्याट्रिक्स कुन बेला मात्रै खोज्न सकिन्छ अब त्यो पनि हेरौँ है, नत्र अर्को बेला लाइक एक्जिस्ट हुन पनि सक्यो नहुन पनि सक्यो। एक्जिस्ट भयो भने इन्फाइनाइटली मेनी एक्जिस्ट हुन पनि पाए, तर हामीलाई त्यो पनि खोज्न छैन। हामीलाई के अरे ट्याक्कै एउटा म्याट्रिक्स चाहियो र त्यो एउटा म्याट्रिक्स ठ्याक्कै एक्जिस्ट हुने कन्डिसन कस्तो हो के हो भन्यो भने हामीलाई तिनवटा इनपुट भेक्टर चाहिँ दिएको हुनपर्छ क्या। यो जुन छ नि इनपुट इन यो भनेको त्यो हो कि होइन, आर थ्रीलाई आर फोरमा लान्छ भन्यो नि त। सो योपालि के अरे इनपुट भेक्टर इनपुट डाइमेन्सन कति छ अरे, थर्ड डाइमेन्सनको इनपुटलाई फोर्थ डाइमेन्सनमा लान्छ भने एटलिस्ट हामीलाई तिनवटा चाहिँ इनपुट भेक्टर दिएको हुनुपर्छ क्या एटलिस्ट कम्तीमा नि। हामीले योपालि कतिवटा मात्रै दियो भेक्टरहरू, दुईवटा दियो कि दिएन? इनपुट गरेको भेक्टर दियो नि त, डाटाहरू दुईवटा मात्रै इनपुट दियो। त्यसो भए यो 4/3 को म्याट्रिक्स खोज्न इम्पोसिबल हो क्या, एउटा युनिक म्याट्रिक्स। अब यहाँ अर्को थर्ड डाटा भएकै इक्वेसन के हुन्थ्यो, 8 थियो, 9 10 11 12, अझ यहाँ अझै चाहिन्थ्यो हामीलाई के आउँथ्यो, अझै यो भएको भए यहाँ थपिन्थ्यो, अझै 9 10 11 12वटा थपिन्थ्यो अझै हाम्रो है। सो त्यति बेला बल्ल भनेको अब हामी यहीँबाट रोकिने कि यहीँ भन्ने हामीलाई since the matrix that transform यति यति 4/3, so we need at least 3 linearly independent matrix अथवा at least 3 linearly independent vectors, input vectors to find the matrix. However, we only have 2 input vectors, so we cannot find the matrix भनेर यहीँबाट रोकिने है। सो मैले अरूलाई यत्रो बुझाउनलाई यत्रो भनिदिएँ यो किन के कसो हुन्छ भनेर। सो अब चाहिँ हामी के गर्छौँ अरे ल्याङ्ग्वेज हामी यहीँबाट गर्छौँ। सो हामी यहाँ यत्रो दुःख गर्दैनौँ, हामी हो यहाँबाट अब ल्याङ्ग्वेज मिलाएर हामी लेख्छौँ। अहिले मैले म्याट्रिक्स थाहा पाउनु, सो यसको म्याट्रिक्स त थाहा पाउनु सकिनँ, म्याट्रिक्स थाहा नपाए नि त्यो ट्रान्सफर्मेसन स्टिल थाहा पाउने अझै एउटा मेथड छ है। सो त्यो पनि फेरि के डाइरेक्ट एन्सर थाहा पाउने कि त्यो टिडब्लु र टिवाईको डाइरेक्ट एन्सर थाहा पाउन नि मिल्छ म्याट्रिक्स थाहा नपाए नि। मेन मेथड चाहिँ यही हो गर्ने। सो यो क्वेसनमा के हुन्छ अरे हामीलाई इनपुट दिया हुन्छ, हामीलाई आउटपुट पनि दिया हुन्छ, हामीलाई म्याट्रिक्सको ट्रान्सफर्मेसन भन्यो भने पहिला with the help of input र आउटपुट कति कति डाइमेन्सनका छन् हामीले के खोज्ने अरे। फर्स्ट स्टेप भनेको म्याट्रिक्सको अर्डर खोज्छौँ र म्याट्रिक्सको अर्डर यति आसी अब के भन्ने अरे we need at least हाम्रो इनपुट त के अरे यो कोलुमले इनपुट रिप्रेजेन्ट गर्छ। सो जति डाइमेन्सनको इनपुट छ त्यतिवटै चाहिन्छ कि इनपुटहरू। We need at least 3 input vectors to find the matrix of Unique, to find the unique matrix of transformation which is unique है भनेको त्यो मात्रै हुनु पऱ्यो कि फेरि हुन त एक्जिस्ट गर्न सक्छ बट इन्फाइनाइटली मेनी एक्जिस्ट गर्छ, हामीलाई इन्फाइनाइटली मेनी भएर काम भएन क्या, which is unique. So unique चाहिँ के अरे, युनिक खोज्नको लागि चाहिँ एटलिस्ट तिनवटा हुनै पऱ्यो, तिनवटा युनिट भेक्टर हुन पऱ्यो जुन चाहिँ के हुन्छ अरे which is unique. Like अब यहाँ चारवटा भएको, यहाँ चारवटा हुनुपर्थ्यो या पाँचवटा भयो, कोलुम जतिवटा त्यतिवटा हुनै पऱ्यो। But we only have हामीसित के मात्रै छ अरे U and V, U and V. So we cannot find the ल ट्रान्सफर्मेसन खोज्न सकिएन, यो कुरा भयो। तर हामीले स्टिल टिडब्लु र टिवाई खोज्न मिल्न सक्छ। ट्रान्सफर्मेसन खोज्न मिले त एकदम गर्ने तरिका त्यही हो है। पहिला ट्रान्सफर्मेसन खोज्ने अनि सिम्पली भ्यालु हालिदिने, यो त अहिले मिलेन खोज्न। ट्रान्सफर्मेसन खोज्न मिल्छ त्यो खोज्न मिले भए के गर्नु थियो अरे? सो हामीले यही भन्ने एउटा कुनै म्याट्रिक्स निकाल्थ्यौँ, म्याट्रिक्सले डब्लुलाई मल्टिप्लाई गर्थ्यौँ आउँथ्यो भइन्थ्यो। त्यस्तै यो म्याट्रिक्सले वाइलाई मल्टिप्लाई गर्थ्यौँ टिवाई आउँथ्यो, म्याट्रिक्सले डब्लुलाई मल्टिप्लाई गर्थ्यौँ टिडब्लु आउँथ्यो। खोज्न सक्यो भए त सजिलो थियो, राम्रो थियो। बट यसलाई स्टिल अर्को तरिका नै गर्न मिल्छ। ट्रान्सफर्मेसन नखोजिकन पनि यो डाइरेक्ट निकाल्न मिल्दो रहेछ क्या। डब्लु भन्यो भने टिडब्लु निकाल्न मिल्छ। सो ट्रान्सफर्मेसन खोज्न सके भए त्यहीँनिर सजिलो हुन्थ्यो कि भनेर खोज्न गएको, अब मिलेन। ट्रान्सफर्मेसन खोज्न सके भए चाहिँ जस्तो खाले क्वेसनलाई पनि गर्न सकिन्थ्यो। अब यसलाई चाहिँ खोज्न सकिएन भने एउटा कन्डिसन छ क्या, के भन्छन् भने त, अथवा मैले सपोज हजुरलाई लिइदिएँ, सपोज मैले एउटा अहिले आर टूको इक्जाम्पल दिएँ। आर टूमा मलाई कम कम दियो कि भेक्टर्सहरू, अहिले त्यही भयो नि त। मेरो यहाँ आर थ्रीको कुरा गरेर राखेँ बट दुइटा मात्रै भेक्टर दियो नि। यसले भन्नु खोजेको कस्तो भने मैले आर टूको कुरा गर्दा मलाई एउटा मात्रै दियो कि यो I vector transform भएर यहाँ जान्छ भनिदियो, यो जे भेक्टर के गर्छ भनिदिँदै भन्दैन कि मलाई। अब मैले क्यार थाहा पाउनु, मेरो पुरै भेक्टर स्पेस के हुन्छ क्यार थाहा पाउने, थाहा पाउनु सक्दिनँ नि त। बट मैले यो लाइनको भेक्टर्सहरू चाहिँ के हुन्छ थाहा पाउन सक्छु नि त। मेरो I vector transform भयो नि त, यो लाइनको अरू पनि यो जुन यो एक्स एक्सिस लाइन छ यो लाइनको थाहा पाउन सक्छु नि त। यो लाइनको यहाँको मेरो फोर I vector त के हुन्छ, यताको साइड पनि जान्छ अनि चार गुणै हुन्छ। यता साइड I vector जे भएको थियो त्यसकै चार गुणै, यसको नि यो 4 times new I vector हुन्छ कि हुन्न। सो I vector यहाँ ट्रान्सफर्म भएको थियो भने यो लाइनमा नि के हुन्छ, यही आई भेक्टरसितै ट्रान्सफर्म हुन्छ। भन्न खोजेको मतलब चाहिँ यो फोर, यो जुन भेक्टर थियो नि त, यो लामो भेक्टर, यो के थियो, आईसित लिनियरली डिपेन्डेन्ट थियो। सो if दिएको भेक्टर चाहिँ, सो त्यहाँ पहिले हामीसित भएको इफ कुनै पनि क्वेसनमा दिएको भेक्टर चाहिँ हामीलाई इनपुट दिएको भेक्टरसित लिनियरली डिपेन्डेन्ट रहेछ भने चाहिँ यो केसमा हामीले ट्रान्सफर्मेसन के हो थाहा नपाइकन नै त्यो ट्रान्सफर्म भएर कहाँ पुग्छ त्यो चाहिँ थाहा पाउन सकिने रहेछ कि। यो केसमा हामीलाई के छ अरे, यो केसमा I vector यहाँ जान्छ भनेर दियो, I vector certain एउटा केही रोटेट गर्यो, जे भेक्टर के गर्छ हामीलाई केही इन्फर्मेसन दिएको छैन। त्यो भयो भने हामीले हेऱ्यो जुन एउटा टु I भन्ने एउटा भेक्टर थियो होला, यो भेक्टर के हुन्छ थाहा पाउन सकियो नि। यो भेक्टर नि के हुन्छ अरे, I vector जतिले रोटेट भयो टु I पनि के हुन्छ त्यतिले नै रोटेट हुन्छ, थाहा पाइयो नि त। I vector rotate भएको कारणले यहाँको टु I vector अथवा यहाँको 2 0 भन्ने भेक्टर, यो भेक्टर रोटेट भयो भन्ने थाहा पाउन सकियो नि त। योपालि के दियो अरे, हामीलाई पुरै होल भेक्टर स्पेस के हुन्छ भन्दैन कि, ओन्ली त्योभन्दा लोवर डाइमेन्सनको भेक्टर मात्रै दियो कि, त्यो भेक्टर मात्रै के हुन्छ होर त्योहार दियो भने अल्ल हामीलाई होल are थ्रीकै इन्फर्मेसन दिएन कि, हामीलाई टु डाइमेन्सनको भेक्टर्सहरू मात्रै दियो कि, यु र भी मात्रै दिए। भन्न खोजेको कुरा यो डब्लुलाई हामीले यु र भीको, डब्लुलाई चाहिँ यु र भीको लिनियर डिपेन्डेन्ट देखाउन सकियो। W is linearly dependent on U and V देखाउन सकियो भने हामीले ट्रान्सफर्मेसन थाहा नपाए पनि डब्लु कहाँ जान्छ थाहा पाइन्छ क्या। सो होल भेक्टर स्पेसमा हुने ट्रान्सफर्मेसन त हामीले कुनै हालतमा थाहा पाउन सकिएन, but still we can find के अरे डब्लु कहाँ जान्छ थाहा पाउन सकियो। र त्यो थाहा पाउनलाई के हुनुपर्छ अरे, डब्लु you र भीसित लिनियरली डिपेन्डेन्ट हुनपर्छ, फेरि भएन भने सकिन्न थाहा पाउनु, त्यही हो। त्यस्तै वाइ पनि के हुन सक्यो, वाइ पनि यु र भीमा लिनियरली डिपेन्डेन्ट छ भने थाहा पाउन सकियो, नत्र थाहा पाउन सकिन्न है। ल त्यो आउट त्यो पनि चेक गरौँ, त्यो हुन सक्ने कुरा। ओके, अब अगेन त्यसो भने यसलाई अलिक त्यो हल्का यो चाहिँ हल्का त्यो झ्याउ है, नत्र हाम्रो गर्नु त सुरुमै यो ट्रान्सफर्मेसन खोज्ने यति गाह्रो पनि दिन्न, क्वेसन सजिलो, हामीले यो ट्रान्सफर्मेसन खोज्ने सजिलै म्याट्रिक्स खोजिन्छ अनि हामीले गरिन्छ। अथवा अब कुनै कुनै क्वेसनमा चाहिँ डाइरेक्ट हामीले उसबाटै त्यही स्टार्ट गरे नि हुन्छ, लिनियरली डिपेन्डेन्सी चेक गर्ने। सो अब हजुरहरूले हेर्नु है, हजुरहरूले के अरे हामीलाई चाहिँ आर थ्रीको भेक्टर दियो, बट दुईवटा मात्रै दियो। यो बेला के हुन्न अरे, सिधै म्याट्रिक्स खोज्न सकिन्न भनेर यति पनि लेखिराख्न नि पर्दैन कि। यो कुरा नि अहिले त इफ क्वेसनले ट्रान्सफर्मेसनै खोज भनेर चाहिँ यो कुरा जसै लेख्न पर्यो। बट यो क्वेसनमा त हामीले के हो, ट्रान्सफर्मेसन खोज्दा भने होइन नि त, यो के छ टिडब्लु खोज भने नि त। सो यो सबै कुरा आफ्नो दिमागमा थाहा पाउने के, यो साइडमा रफा गर्ने, अर्डर निकाल्ने पहिला म्याट्रिक्सको, अनि अर्डरमा त्यहाँ हेर्ने कोलुम जति हो, कोलुम जति हो त्यति नम्बरै इनपुट भेक्टर छन् भने खोज्न सकिन्छ ट्रान्सफर्मेसन, नत्र सकिन्न। सो सकिन्न भने यो दुःखै नगर्ने। बट यो दुःख चाहिँ यो ल्याङ्ग्वेज चाहिँ कति बेला लेख्नु पर्यो अरे, यी क्वेसनले चाहिँ ट्रान्सफर्मेसन खोज भनेकै छ भने चाहिँ लेख्नु पर्यो है। अहिलेलाई हाम्रो क्वेसन के थियो, यो कुराहरू गिभन थियो, टिडब्लु र टिवाई मात्र खोज भन्थ्यो। क्वेसनले ट्रान्सफर्मेसन खोज भनेन कि डब्लु ट्रान्सफर्म भएर कहाँ जान्छ खोज भन्यो, why transform भएर कहाँ जान्छ खोज भन्यो। बट हाम्रो चाहिँ यो जुन फोर्थ टाइप अफ क्वेसन हो, यो चाहिँ ट्रान्सफर्मेसनै खोज भन्ने टाइपको क्वेसन भएर मैले लेखाइदिएको मात्रै हो, अहिले यो कुराहरू गराएको है। र यो क्वेसनको मात्रै सोल्युसनको लागि चाहिँ यो पनि लेखिराख्न पर्दैन है। यो डाइरेक्ट हामीले यो तरिकाले जान्न मिल्छ। If matrix खोज्न सकेको भए त यही तरिकाबाट हामी जान्थ्यौँ, अहिले सकिएन। सो यो क्वेसनको सोल्युसनको लागि अब हामी यहाँबाट जानुँ। यो क्वेसनको सोल्युसनको लागि के गर्छौँ अरे, अब हामी चेक गर्छौँ डब्लु you र भीमा लिनियरली डिपेन्डेन्ट छ कि छैन, र त्यस्तै वाइ पनि यु र भीमा लिनियरली डिपेन्डेन्ट छ कि छैन। त्यो नै अब सपोज अब गरौँ, suppose W equals to alpha U plus beta V, यो गर्न सकियो नि त। डब्लु is linear, यहाँ अल्फा र बिटा सम स्केलर एक्जिस्ट गर्यो भने त त्यो जिरो हुन भएन, अल्फा र बिटा जिरो हुन भएन। सो जिरो नभइकन त्यस्तै कुनै एक्जिस्ट गर्यो भने त डब्लु you र भीमा लिनियरली डिपेन्डेन्ट भयो नि त। सो त्यही चेक गरौँ, डब्लुको भ्यालु 5 4 4 5 4 4 1 1 3 alpha 1 1 3 plus beta 3 2 2 beta 3 2 2। ल यो इक्वेसनहरू कस्तो भन्यो, alpha plus 3 beta equals to 5, alpha plus 2 beta equals to 4, 3 alpha plus 2 beta equals to 4। ल इक्वेसन I, equation I equation I झन् यसमा धेरै भयो, अननोन बल दुइटा। सो मैले आएर आइआईले म डाइरेक्ट क्यालकुलेटर युज हानेर सल्भ गर्छु है। मैले सिकाएको नि क्यालकुलेटर युज हानेर क्याट गर्ने, मोड 5 1 गरेर गर्न सकिन्छ हामी। मोड 5 1मा गयो भने भ्यालु हाल्छु 1 3 5 1 2 4 गर्दा हाम्रो आयो। यो 1 र 2 युज गर्दा के आयो अरे, अल्फा इक्वल्स टु 2 आयो, बिटा इक्वल्स टु 1 आयो। फेरि यो आउँदैमा ए अल्फा र बिटा एक्जिस्ट गर्यो भन्ने चाहिँ होइन डाइरेक्टली। अब यसलाई लगेर यहाँ यो थर्डलाई पनि चेक गरौँ, यसलाई पनि मिल्न पऱ्यो फेरि। ल चेक गर्दा के हुन्छ, 3 into 2 plus 2 into 1 equals to 4 आएर 3 2 6 2 1 2, यो 4 आयो, आएन, not equals to भयो, that is भएन नि त, यो ट्रु भएन। Therefore W cannot be expressed in terms of U and V, U र V को रूपमा एक्सप्रेस गर्न नि मिल्दैन। And matrix of our transformation also does not exist. Matrix of transformation also cannot be calculated. Transformation जुन चाहिँ के अरे युनिक, यो युनिक है, धेरै त होला, युनिक चाहिँ एक्जिस्ट गर्दैन, does not exist, does not exist. So TW cannot be calculated, यो हामीले निकाल्न सकिन्न। ए लेख्ने अब यसलाई केही नै होइन, अब क्वेसनै यस्तै रहेछ है डब्लुलाई। सो यो यस्तोवाला क्वेसन पनि आउन सक्छ है। सो यस्तोवालामा चाहिँ हाम्रो के दिन्छ अरे, सिम्पली हामीले ट्रान्सफर्मेसन नखोजिकन सिधै टिडब्लु र टिवाई खोज्न नि मिल्छ है। त्यति बेला के अरे यो पोर्सनलाई स्किप हानेर ट्रान्सफर्मेसन खोज भन्यो भने चाहिँ यो गर्नु पर्यो, ट्रान्सफर्मेसन नखोजिकन डाइरेक्ट गर भन्यो भने चाहिँ हामी त्यसलाई स्किप गरेर यो प्रोसेस जान सकिन्छ है। यो प्रोसेस यसरी गर्न सकिन्छ। इफ अब यो प्रोसेस चाहिँ यसरी मिले भए चाहिँ हामी त्यही यो प्रोसेसमा चाहिँ के गर्थ्यौँ भन्दा ट्रान्सफर्मेसन त्यही अल्फा you plus बिटा भीकै ट्रान्सफर्मेसन हो नि त। टिडब्लु भनेकै के रहेछ अरे, T alpha U plus beta V भयो नि त, जसमा हाम्रो अल्फाको भ्यालु नि हुन्थ्यो बिटाको भ्यालु नि हुन्थ्यो। यो यही खोज्थ्यौँ है हामीले, यही खोजिदिन्थ्यौँ यो हामीलाई, किनकि यो भनेको अल्फा टियु हुन्थ्यो प्लस बिटा टिभी हुन्थ्यो। यो मिलेका भए र अब हामीले टियुको भ्यालु हाल्थ्यौँ, टिभीको भ्यालु हाल्थ्यौँ। टियु र टिभीको भ्यालु त दिएको थियो। अल्फा र बिटा पनि हाम्रो के थियो अरे? 2/3। सो if मिलेका भए, सपोज मिलेको भए टू, अनि टियुको भ्यालु कति? 4 1 1 1 2 4 1 1 1। If मिलेका भए चाहिँ यस्तो गर्थ्यौँ है। इफ मिलेका भए यो गर्थ्यौँ, बट अहिले मिलेन। प्लस बिटाको भ्यालु आएको थियो हाम्रो वान। अनि हामीले के गर्थ्यौँ अरे? टिभी भनेको -5 1 -3 3, -5 1 -3 3, यो -5 1 -3। ओके, यो गर्थ्यौँ। यो हिसाब गरेर जति आउँथ्यो त्यही हुन्थ्यो है टिडब्लु। सो if मिलेको भए यो हुन्थ्यो। ल, वाइलाई चेक गर्ने काम आफ्नै भयो त। ल, वाइलाई पनि चेक गर्ने, वाइलाई सेम गर्ने, Y equals to alpha U plus beta V गरेर गर्न खोज्ने। अनि इक्वेजन आउँछ नि, इक्वेजन सल्भ गर्ने, सल्भ गरेर अल्फा र बिटाको भ्यालु निकाल्ने। दुइटाबाट इक्वेजनबाट त सियर भ्यालु आइहाल्छ। त्यसलाई थर्ड इक्वेजनमा चेक गर्ने। थर्ड इक्वेजनमा नि मिल्यो भने के गर्ने अरे? हो यस्तो गर्ने। मिल्यो भने यस्तो गर्ने, TY equals to T alpha U plus beta V गर्ने, अनि alpha U plus alpha TU plus beta TV गर्ने। अल्फा र बिटाको यहीँ यो भ्यालु आइसक्यो, यहीँ आएको भ्यालु हाल्ने र टियु र टिभीको भ्यालु दिएछ गरेर हामीले टिवाई निकाल्न सकियो। अब टिवाई पनि यसरी एक्सप्रेस गर्न सकिएन र म्याट्रिक्स अफ ट्रान्सफर्मेसन पनि खोज्न सकिएन, केही पनि गर्न सकिएन भने के हुन्छ? टिवाई पनि एक्जिस्ट गर्दैन, क्यालकुलेट गर्न सकिन्न। एक्जिस्ट गरे पनि क्यालकुलेट गर्न सकिन्न। योपालि टिडब्लु पनि के भयो? क्यालकुलेट गर्न सकिएन है। ल, यस्तो टाइपको क्वेसन भयो। सो यही हो, भ्याइयो हाम्रो युनिट 4बाट भ्याइयो। यहाँबाट क्वेसन टाइप्सहरू यही थियो है। सो यो यस्तो बेला के अरे, कुनै कुनै बेला चाहिँ डाइरेक्ट हामीले म्याट्रिक्स ट्रान्सफर्मेसन नखोजिकन केही सर्टेन इनपुट दिया हुन्छ, सर्टेन आउटपुट दिया हुन्छ, त्यस्तो भने अरू सर्टेन इनपुटको सर्टेन आउटपुट खोज्न सकिन्छ डाइरेक्ट बिचको प्रोसेसलाई स्किप गरेर। र कहिलेकाहीँ फेरि के हुन्छ, यो बिचको प्रोसेसलाई नि स्किप नगरिकनै गर्न पर्ने नि हुन्छ। इफ अब यो केसमा लिनियरली डिपेन्डेन्ट त भएन नि त, यो केसमा डब्लुको त मिलेन नि त, डब्लुलाई यसरी गर्न मिलेन नि त। बट म्याट्रिक्स एक्जिस्ट भएको भए चाहिँ डब्लुलाई म्याट्रिक्सबाट गर्न चाहिँ मिल्थ्यो है। किनकि यो डब्लु यी दुइटामा लिनियरली डिपेन्डेन्ट नभए नि डब्लु त एउटा कुनै आर थ्रीको भेक्टर हो नि त, अनि आर थ्रीको यसैमा लिनियरली डिपेन्डेन्ट, यही एउटा प्लेनमा लिनियरली डिपेन्डेन्ट हुनुपर्छ भन्ने त छैन नि त, यहाँको भेक्टर हुन नि पाउँथ्यो त। सो आर थ्री नै पुरै भेक्टर स्पेस ट्रान्सफर्म हुँदा त डब्लु स्योरली ट्रान्सफर्म भएको थियो भनेको यसको ट्रान्सफर्मेसन छ नि छ के, तर हामीले खोज्न चाहिँ मिल्दैन के। किन खोज्न मिलेन अरे? एउटा त यो हो, यो तरिकाले गर्न मिलेन, यो मेथडले गर्न पनि मिलेन, किनकि डब्लु चाहिँ यु र भीमा डिपेन्डेन्ट छैन। त्यसो भने रह्यो अर्को मेथड के नै अरे, म्याट्रिक्सै खोज्न पर्यो। बट हामीले म्याट्रिक्सै खोज्न त सकिएला, तर युनिक म्याट्रिक्स अफ ट्रान्सफर्मेसन खोज्न सकिन्न, किनकि हामीलाई एटलिस्ट तिनवटा इनपुट भेक्टरहरू चाहिन्छ त्यो खोज्नलाई। त्यो भएर त्यो खोज्न सकिन्न। त्यो भएको कारणले अहिले टिडब्लु क्यालकुलेट गर्न मिलेन है। सो यो चाहिँ धेरै लोजिक भएको क्वेसन हो है। ओके, सो यही हो, भ्याइयो हाम्रो सबै क्वेसन टाइपहरू भ्याइयो। अब क्वेसनहरू प्र्याक्टिस गर्नु, अब नजाने भन्नु। अब हामी भोलिबाट अब केही क्वेसन भयो यही हेरौँला, नत्र युनिट 5 गर्छौँ। आजको लागि यति नै।